सन् 1976मा बागलुङमा जन्मनुभएका एक यस्ता व्यक्तित्वसँग आजको निरेम पोडकास्टको यो अन्तर्क्रियाको श्रृङ्खलालाई हामी जोड्न लागिरहेका छौँ, जो पिता लालबहादुर बस्नेत र माता रेम कुमारी बस्नेतका पुत्र रत्नको रूपमा जन्म लिई लेखा बस्नेतसँग विवाह बन्धनमा बाँधिएर सङ्गमकाजी बस्नेत र सम्भव सौभाग्य बस्नेतका पिताको रूपमा, एउटा कर्मयोद्धा पिताको रूपमा आफ्नो जीवनका वसन्तहरूलाई नेपालमा अनि तत्पश्चात आर्थिक समृद्धिको पाटोलाई अब अगाडि बढाउनुपर्छ भन्दै कुवेतमा वैदेशिक रोजगारको सिलसिलामा आएर साँच्चै भन्नुपर्दाखेरि जिरोदेखि हिरोसम्मको श्रृङ्खलालाई अगाडि बढाउनु हुने व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ, जसले बिए इकोनोमिक्स र सोसियोलोजीमा आफ्ना पढाइका श्रृङ्खलाहरूलाई अगाडि बढाउँदै जाने क्रममा सन् 2008मा कुवेतमा एउटा अन्तर्राष्ट्रिय रेस्टुरेन्टमा क्र्यू मेम्बरको रूपमा आफ्नो जागिरे जीवनलाई खाडीमा सुरुवात गर्दै अहिले करिब 2 दशक पछाडि अल मुजैनी एक्सचेन्ज, एउटा रेपुटेड ब्रान्डेड एक्सचेन्ज कम्पनीको नेपाल भुटान च्याप्टरको करिडोर हेडको रूपमा जिम्मेवारी वहन गर्दै आउनुभएको छ, जो सामाजिक क्षेत्रमा अत्यन्तै धेरै रुचि राख्नुहुन्छ। म यही समाजको प्रतिनिधि पात्र हुँ र यही समाजको लागि मैले योगदान गर्नुपर्छ भन्ने विचारधारा लिएर समाजमै योगदान गर्दै आउनुभएका व्यक्तित्व, जो कैयौँ सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, जस्तै लुम्बिनी समाज कुवेतका संरक्षकको रूपमा उहाँ रहनुभएको छ, बागलुङ सेवा समाजका सल्लाहकारको रूपमा उहाँको भूमिका छ भने सनराइज युथ क्लब बागलुङका संरक्षकको रूपमा पनि स्वदेशमा समेत उहाँले युवाहरूलाई उत्प्रेरणा दिने, हौसला दिने काममा उहाँ तल्लीन हुनुहुन्छ। यी यस्ता व्यक्तित्व जसले नेपालदेखि कुवेतसम्म आएर 2 दशकको यात्रामा आफ्नो मात्रै नभएर समग्र परिवार, स्वदेश र आफूमा आबद्ध भएका व्यक्तिहरूलाई पनि आर्थिक समृद्धि गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ। विशेष गरेर रेमिटेन्सको क्षेत्रमा एउटा विज्ञको रूपमा यस क्षेत्रमा काम गरिराख्नुभएका व्यक्तित्वसँग समग्र रूपमा उहाँका जीवनका उतार चढावका विषय, साथसाथमा रेमिटेन्सका विभिन्न आयामहरूको बारेमा र सबैले रुचि राख्ने र सबैले जान्ने चासो राखेको विषय सामाजिक सुरक्षा कोषका विषयमा रहेर यी विषयमा आज घनीभूत कुराकानी गर्ने छौँ। आजको यो श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ श्री रामबहादुर बस्नेतज्यू। यहाँलाई निरेम पोडकास्टमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्ते।
यो हाम्रो देश नेपाललाई नि धनी बनाउनको लागि कति नेपाली विदेश आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? किनभने रेमिटेन्सले धानेको भन्ने गरिन्छ होइन, अर्थतन्त्र रेमिटेन्सले धानेको छ, ब्याकअप दिएको छ भन्ने कुरा छ नि त हाम्रो। त्यो बिचमा चाहिँ जति धेरै नेपाली विदेशमा आए त्यति धेरै रेमिटेन्स जान्छ, देश धनी हुन्छ भन्ने खालको एउटा मानसिकता देखिन्छ पनि त्यस्तो देखिरहेको छ। कति वर्षसम्म कति नेपाली चाहिँ आइराख्नुपर्छ होला जस्तो लाग्छ? यो कहिले रोकिन्छ जस्तो, रोकियोस् जस्तो लाग्दैन?
यो चाहिँ यो समुदायमा सन्देश दिनै पर्ने मेसेज थियो। ठिक छ, यो अहिले हाम्रो देश रेमिटेन्सले चलेको भन्न मिल्छ, तर रेमिटेन्समै यो जीवन त रेमिटेन्सले चल्छ भन्ने कुरा यो मलाई अलिकति के अरे असम्भव जस्तो लाग्छ। किनभने तर रेमिटेन्स त चलिरहन्छ, तर रेमिटेन्समै डिपेन्ड हुने भन्ने कुरा अलिकति पछिको लागि असम्भव हो। किनभने चाहिँ अहिले धेरै कुराहरू डिजिटलाइज भइसक्यो, अब धेरै कुराहरू एडभान्सिङ हुँदै जाँदाखेरि यसमा केही कन्ट्रोल अवश्य हुन्छ, तर देशमा उद्योग धन्दाहरू, इम्प्लोइमेन्टहरू बढेको खण्डमा अनि यो चाहिँ केही पछि केही हदसम्म अलिकति कम हुँदै जान्छ,
कम हुँदै जान्छ, कम हुँदै जान्छ लाग्छ। त्यही त धेरैजनाले भन्छन्, हामी पनि सुन्छौँ, तथ्याङ्कले पनि त्यही देखाउँछ होइन। नर्मली कस्तो हुन्छ भन्दाखेरि अब बिचमा नेपालमा धेरै आर्थिक विदेशी मुद्राको सञ्चित पनि निकै कम भइरहेको अवस्थामा भटाभट नेपाली बाहिर जान थालेपछि सरकारले पनि ल जानुहोस् है भनेर चाहिँ एयरपोर्टै खुल्ला गरेर त्यही गरेर नेपाली अहिले पनि आउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि अहिले चाहिँ फेरि यसको पोजिटिभ एस्पेक्ट चाहिँ के देखियो त भन्दाखेरि डलरको सञ्चित बढ्दै गयो, थोरै व्यापार घाटालाई पनि रेमिटेन्सले कभर गरेको हो कि भन्ने खालको समाचार पछिल्लो समयमा आउँदैछ। यो सबै चिज देखिरहँदाखेरि चाहिँ अब देशै खाली हुँदाखेरि चाहिँ बरु देश धनी हुन्छ कि जस्तो अवस्था देखिरहेको छ कि।
होइन, त्यो होइन।
तपाईँ यसलाई कसरी लिनुहुन्छ?
त्यो होइन, अहिले यो बस देशको चाहिँ यो तपाईँको जुन हाम्रो देशको कन्डिसन छ, एक किसिमले भन्ने हो भने केही सपोर्ट भएको मात्र हो, होइन? रेमिटेन्सले लगभग 30%, होइन? 70% त अहिले पनि अन्य स्रोतबाट भइरहेछ। तर रेमिटेन्सै अहिले नहुँदैन भइदिने भने फेरि देशलाई अलिकति क्राइसिसको अवस्था आउँछ, त्यो चाहिँ सत्य हो, सत्य नै हो। के अरे अब यसलाई इम्प्रुभ गर्नुको लागि देशमा चाहिँ हाम्रो गभर्निङ सिस्टम चाहिँ अलिकति एडभान्स हुनु पऱ्यो, त्यसरी इम्प्रुभ हुन्छ त्यो।
भनेपछि रेमिटेन्स चाहिँ एउटा बलियो टेको हो जसले चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ, तर सबै चिज नै यही होइन।
सबै चिज नै यही होइन। जस्तो रेमिटेन्स अहिले पनि तपाईँको यहाँबाट इनवर्ड र आउटवर्ड रेमिटेन्स भन्नु पर्यो, यता बाहिर देशबाट जाने र नेपालबाट बाहिर पठाउने, यी दुईवटा हिसाब गर्दा त अहिले पनि बाहिर पठाउने बढी छ, होइन? तर यसले चाहिँ सपोर्ट गरेको मात्र, सपोर्ट गरेको मात्र।
सपोर्ट गरेको मात्र।
तर
मैले सुरुवातमै आज रेमिटेन्सको सिधै छलफल हामी दुईजना बिचमा गऱ्यौँ, सायद यसले केही लाभ पनि प्राप्त हुन्छ हाम्रो दर्शक र श्रोताहरूलाई। किनभने कुवेतमा रामबहादुर बस्नेत भन्ने बित्तिकै एउटा रेमिटेन्समा लामो समय काम गर्नुभएको एउटा विज्ञको रूपमा तपाईँले लिने गरिन्छ। त्यसले सुरुवातमै के रेमिटेन्सै सबै थोक हो त भन्ने विषयमा कुरा आयो, तपाईँले एकदमै सही र सटिक ढङ्गले बुझ्ने तरिकाले भनिदिनु भयो। तपाईँलाई यसको सुरुवातमै धन्यवाद दिँदै, तपाईँ आफै पनि रेमिटेन्स पठाउनुहुन्छ?
हजुर, हजुर।
नेपालमा?
हजुर।
यो रेमिटेन्स पठाउने श्रृङ्खलामा जोडिनुको उद्देश्य के थियो? नेपालमा रोजगारीको अवसर कम भएर या अझ धेरै फड्को मार्ने चाहनाले? कति सालमा आउनुभयो कुवेतमा अनि किन आउनुको खास कारण के थियो होला?
म चाहिँ कुवेतमा 2008मा आएँ। अहिले अब 20 वर्षमा प्रवेश गरेँ भनौँ। त्यति बेला चाहिँ अब देशमा त्यति बेला पनि अनइम्प्लोइमेन्ट थियो अनि मेरो चाहिँ अब आफ्नो पर्सनल स्ट्रगलको कुरा गर्ने हो भने म Nepal army, Nepal police, British army, त्यसमा चाहिँ म हरेक सेक्टरमा कम्पिटिसन गर्दै अब त्यता चाहिँ अब हाई कम्पिटिसन भयो, होइन? अब ब्रिटिस आर्मीको त म बोर्डर लाइनबाटै म चाहिँ फालिएको भनौँ न।
स्टार्टिङ ब्रिटिसबाट गर्नुभयो या नेपाल आर्मीबाट?
नेपाल आर्मीबाट, अनि इन्डियन आर्मी, अनि ब्रिटिस आर्मी। त्यो मलाई हुन नलेखेको, तर म अहिले ब्रिटिस आर्मीभन्दा यता खुसी छु।
ओके।
किनभनेपछि मलाई यो लेभलको सोसल नलेज, सोसल ज्ञान हुने थिएन। मेरो पढाइ आइकममै सीमित हुने थियो। मेरो एजुकेसन आइकम बिए त्यसरी पढाइ हो। तर त्यसपछि मैले पढ्ने अपर्च्युनिटी पाएँ।
पोखरासम्म पुगेर फर्किनु भयो कि धरानबाट फर्किनु भयो?
पोखरैबाटै।
पोखरैबाट फर्किनु भयो।
पहिला हाम्रो गल्ला सिलेक्सन हुन्थ्यो।
गल्ला सिलेक्सन, त्यही मैले पोखरा भन्नु कारण त्यही हो।
गल्लाबाट एआरओ सिलेक्सन हुन्थ्यो डिस्ट्रिक्ट, त्यसपछि फाइनल्स अब डिआरओ सिलेक्सन भन्थ्यो पोखरा।
कहाँसम्म पुगेर फर्किनु?
फाइनल बोर्डर लाइनमै।
बोर्डर लाइनमा पुगेर तपाईँ फर्किनु भयो?
एउटा भर्ती हुनेको नाम आउँछ, एउटा भर्ती नहुनेको नाम आउँछ।
युके जानुपर्ने मान्छे कुवेत आइपुग्नु भयो।
कुवेत आइपुग्ने।
त्यो फ्रस्ट्रेसन थियो या जस्ट अब म केही नै गर्नै पर्छ, अब यहाँ भएन, म काहीँ न काहीँ चाहिँ गरेर देखाउँछु भन्ने चाहना थियो?
त्यस्तो मेरो लाइफमा धेरै स्ट्रगलहरू आए। मैले अब काठमाडौँ पढ्ने बेलामा पनि घरबाट खर्चहरू पनि लिएन। अब सबै कुराहरू प्यारेन्टिङ हुँदाखेरि बाबा मम्मीबाट पनि अब आफै गर्नुपर्छ बाबु, केही गर, गर्न सक्छौ, हिम्मत नहार भन्नुहुन्थ्यो। त्यही हिसाबले अब मैले चाहिँ प्लान गर्दै गएँ। अब काठमाडौँबाट त्रिचन्द्र कलेजबाट ब्याचलर डिग्री गरिसकेपछि अब सुरुवात सानैबाट गर्नु पऱ्यो भनेर। त्यो बाहेक मैले एउटा तथ्य फेरि जोड्न चाहेँ।
ओके।
त्यसपछि मैले अरू युरोप अमेरिका जानको लागि पनि धेरै ट्राई गरेको। अब त्यति बेला चाहिँ अलिकति यो सोसियल मिडियाको जमाना थिएन, नेटको अलिकति अहिलेको जस्तो एप्लिकेसनहरू थिएन। अब अलिकति आर्थिक स्रोतहरू पनि अलि जुटाउन गाह्रो थियो। ट्राई चाहिँ गरे हो। जस्तो अब त्यसमा कहाँनिर गएर आफूलाई चाहिँ के अरे ल्याक अफ सोर्स भयो भने आर्थिकै कुरा गरौँ। अब त्यति बेला पनि अब 25-30 लाख जुटाउनै पर्थ्यो, अब त्यो क्षमता भएन। त्यसपछि अब सानैबाट सुरु गरौँ भनेर अब मैले चाहिँ अब यहाँ भ्याकेन्सी गएको थियो। अब मैले यो के अरे नेपालको पत्रिकाहरूमा आउँथ्यो त्यति बेला। अब जस्तै अब म्यान पावरबाट इन्टरभ्यू दिएर सानै रेस्टुरेन्टबाटै गरौँ भनेर त्यसरी सुरु गर्यो। त्योभन्दा पहिला मैले 2 महिना वेटरको ट्रेनिङ पनि लिएको।
नेपालमै?
नेपालमै।
अनि ब्याचलर्स डिग्री इकोनोमिक्स सोसियोलोजीमा भन्नुभयो तपाईँसँग औपचारिक अनौपचारिक कुराकानी हुँदाखेरि।
हजुर।
त्यो गरिसकेको मान्छेले नेपालबाट एउटा रेस्टुरेन्टमा एउटा क्रु मेम्बरको रूपमा आइरहेको अवस्थामा नेपालमा लोकसेवा आयोग भिड्ने त्यतिखेरको एउटा हुन्छ नि, तपाईँ जुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ बागलुङबाट भन्नुभएको थियो मलाई होइन, धेरै मान्छेहरू चाहिँ लोकसेवा आयोगमा भिड्ने त्यहाँबाट पनि छन्। नेपालमा एउटा त्यो लहर पनि थियो, काठमाडौँ बसेर पढ्नुभयो, अरूतिर काहीँ जागिरको अवस्था अब चाहिँ मेरो युके पनि भएन, नेपाल लाउरे पनि भएन, काहीँ कतै केही भएन, अनि जेसुकै होस् अब चाहिँ खाडी जानु पऱ्यो भनेर लास्ट अप्सनै खाडी थियो र आउनुभएको थियो कि जस्ट एकचोटि चाहिँ गएर आउनु त के हुँदो रहेछ भन्ने चाहना?
लास्ट अप्सन भन्दा पनि मैले करियर चाहिँ सानै जबबाट सुरु गर्नुपर्छ र मैले त्यति बेला बुझेको के थियो भने खाडीमा पनि अपर्च्युनिटी युरोप अमेरिकाभन्दा धेरै छ भन्ने कुरो मैले त्यति बेलै मलाई नलेज भइसकेको थियो।
ओके।
एउटा त्यो भयो। अनि अर्को कुरो हामी चार भाइ, अब चार भाइ मध्येमा सानैदेखि मैले यो सोसल कुराहरूमा धेरै चासो राख्ने।
तपाईँ कुन छोरा?
म साइलो।
साइलो छोरा।
अनि घर परिवारमा पनि त्यति बेलैदेखि अब रेस्पोन्सिबिलिटी लिइराख्ने बानी गर्दाखेरि अब सानैबाट सुरुवात गरौँ भनेर यसरी आइयो। अनि त्यसमा पनि एउटा इन्ट्रेस्ट केले दियो भनेपछि अब म आएको पिज्जा हट रेस्टुरेन्टमा।
ओके।
अब इन्टरनेसनल रेस्टुरेन्ट, अब यसलाई फ्रेन्चाइजै भन्न मिल्छ होइन, के अरे त्यो हिसाबले आएर सुरुमा अब डिसवासबाट, भाँडा माझ्नेबाटै अब आफ्नो जागिर सुरु गरेको।
ओके।
त्यति बेलाको तलब 70 केडी, 70 केडीमा।
यो हामी 2008 को कुरा गर्दैछौँ होइन?
2008।
हजुर हजुर।
अब 2008देखि 2012, 2012सम्म भनौँ न, मेरो स्यालेरी त्यति 70 केडी नै थियो 4 वर्ष। अनि त्यो
लगभग नेपालबाट आउँदा कति उमेर थियो तपाईँको आफ्नो?
नेपालबाट आउँदाखेरि अब 28 वर्ष भनौँ न।
28 वर्ष।
28 वर्ष थियो। अनि त्यसपछि
उता घरमा परिवारमा मतलब हुन्छ नि, मतलब अब केही भएन भन्ने किसिमले विद्रोह गरेर या एकदमै ह्याप्पिली नै अब चाहिँ ल जान्छु भनेर हिँड्नुभएको हो कि कस्तो?
ह्याप्पिली जान्छु भनेर हिँडेको, साथीभाइहरूबाट, मम्मी पापाहरूलाई जानकारी दिएर होइन, सबैले जानकारी दिएर हिँडेको।
त्यो त्यतिखेर यता आउँदाखेरि विवाह पनि गरिसक्नु भएको थियो?
नै, एकचोटि गएर गरेको।
यहाँबाट छुट्टीमा गएर चाहिँ विवाह गरेर आउनुभयो।
एकचोटि गएर गरेको। अनि
पछिल्लो समयमा तपाईँको कुरा बिचमा काटेँ मैले, त्यो बागलुङ भन्ने बित्तिकै अहिले नेपालमा बढी रेमिट्यान्स भित्राउने जिल्लाको रूपमा पनि लिइन्छ। समय समयमा बागलुङ त्यो कम्पिटिसन नाम आउँछ, बागलुङको नाम आउँछ।
नाम आउँछ। तर अहिले अन्य जिल्लाले नै भित्र आउँछ।
अहिले बागलुङ थियो है।
पहिला सुरु सुरुमा थियो। हजुर।
अब त्यो कहिलेकाहीँ हुन्छ नि, त्यहाँको हावापानीले छोरो होइन अब चाहिँ विदेशी जानुपर्ने भन्ने हो कि तपाईँलाई? म फेरि त्यही कुरा दोहोऱ्याउँछु तपाईँलाई।
हजुर।
किनभने तपाईँको अघि एउटा चिज, एउटा विषय तपाईँले जोड्नुभयो, त्यो ब्रिटिस लाउरेको एकदम बोर्डर लाइनमा पुगेर ब्याक आइसकेको मान्छेमा त एक किसिमको भयङ्कर फ्रस्ट्रेसन हुन्छ नि।
त्यति बेला भएको थियो होइन, अहिले त्यो चिर्दै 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 अहिले आएर अहिले विन विन सिचुएसन आएको छ। मेरो लागि मात्रै नभएर मेरा शुभचिन्तक, इभन सोसाइटीलाई पनि होइन, इभन परिवारलाई, फ्यामिलीलाई, सबैलाई। अब ब्रिटिस लाउरे नै सबै चिज रहेनछ। त्यति बेला ब्रिटिसका हाम्रो ट्रेनिङ गुरुजीहरूले पनि भन्नुहुन्थ्यो, तिमीहरू यहाँ बुन्दा भर्ती नभए पनि ब्याक भए पनि अरू बेटर क्यारियर मिल्छ भनेर मोटिभेट दिनुहुन्थ्यो। त्यो सत्य रहेछ।
भनिसकेपछि युकेमा ब्रिटिस आर्मी नै भएर जान नपाउँदा पनि तपाईँलाई कुनै तितो छैन। तपाईँ कुवेतमा बसेर एउटा अफिसर लेभलको रूपमा काम गर्न पाउँदाखेरि तपाईँको सेटिस्फ्याक्सन लेभल त्योभन्दा हाई छ अहिले?
मैले त्यस्तो हाई चाहिँ कुनै पनि ल्याउँदैन, सबै कुरा सिम्पल ल्याउने बानी छ, तर चाहिँ करियरमा चाहिँ सेटिस्फाई छु।
सेटिस्फाइड हुन्छ। सबभन्दा ठुलो कुरा सन्तुष्टि नै हो।
सन्तुष्टि हो।
भनेपछि त्यो त्यतिखेरको फ्रस्ट्रेसन अहिलेको सेटिस्फ्याक्सनले जित्यो।
अँ, जित्यो।
जित्यो पक्कै पनि। नत्र धेरै जसो के हुन्छ भने गल्फ भन्ने बित्तिकै अब यो चाहिँ खाडी राष्ट्रमा गयो भनेर हेर्ने नजर नै फरक छ नि त।
अहिले पनि छ त्यो, अहिले पनि छ होइन।
अहिले पनि छ।
के अरे मैले त निरम मिडियाबाटै म के भन्न चाहन्छु भने अपर्च्युनिटी युरोप, अमेरिका अन्य देशहरूभन्दा गल्फमै बढी छ। त हामीले नबुझेर यसले अझ व्यवस्थित गर्न सक्यो भने यहाँबाट धेरै कुराहरू छ, धेरै अपर्च्युनिटीहरू।
धेरै कुराहरू चाहिन्छ।
हजुर।
त्यो विषयमा हामी एकछिनमा चर्चा पनि अलिकति नेपालतिर लिएर गएँ ल। घर परिवारको बारेमा अलिकति थोरै कुराकानी पनि गरौँ। तपाईँ यहाँ आइसकेपछि सेकेन्ड टाइम गएर विवाह गर्नुभयो, अनि अहिले तपाईँ सपरिवार बागलुङमै रहनुहुन्छ या के छ परिवारको स्ट्याटस?
अब हाम्रो चाहिँ अब कुल घर मूल घर अब उहीँ नै हो, बागलुङ नै हो। अब बुवा आमाहरू त्यही बस्नुहुन्छ, बुवा त बितिसक्नुभयो, आमा हुनुहुन्छ, परिवार हुनुहुन्छ। अनि हाम्रो अहिले यता मेरो यता नवलपरासीको बर्दघाटमा त्यहाँ पनि हाम्रो केही प्रपर्टी छ, तर बस्न चाहिँ हामी उतै बागलुङमै बस्छौँ।
बागलुङमै बस्नुहुन्छ।
किनभनेपछि मूल घर र कुल घर र पितृघर यसलाई हामीले चाहिँ टाढा गऱ्यो भने यो वास्तुशास्त्रले पनि हामी कुनै पनि कुरा अगाडि बढ्न सक्दैनौँ। त्यही भएर हाम्रो इच्छा उतै नै छ,
सबै पुरै परिवार त्यतातिर हुनुहुन्छ। अहिले नेपाल आउजाउ बाक्लो नै छ, गइराख्न आउजाउ।
त्यतैतिर छ। हामीले चाहिँ जसरी पनि जीर्णोद्धार राख्नुपर्छ भन्ने हाम्रो।
तपाईँको स्कुलिङ पुरै बागलुङ भयो अनि कलेज लेभलमा तपाईँ काठमाडौँ आउनुभएको?
स्कुलिङ त मैले 1 to 5 इन्डियामा पढेँ। त्यसपछि
इन्डियामा जानुको कारण चाहिँ?
मेरो बुबा इन्डियन आर्मी हुनुहुन्थ्यो।
ओ, तपाईँलाई आर्मीको रस त्यहाँबाट, म त्यो यही कुरा म लाँदै थिएँ कि कसरी आर्मीको रस त्यहाँनिर आयो भन्ने कुरा आयो।
हजुर हजुर।
तपाईँले फर्स्ट एटेम्प नेपाल आर्मी गर्नुभयो, इन्डियन आर्मी गर्नुभयो या ब्रिटिस आर्मी?
नै फर्स्ट मैले नेपाल आर्मी गरेँ, त्यसपछि इन्डियन आर्मी, इभन नेपाल पुलिसको असै पनि गरेँ।
ओके
अनि त्यसपछि के अरे उ गरेँ मैले, त्यसपछि ब्रिटिस आर्मी गरेँ। इन बिट्विन मैले काठमाडौँ पढ्ने बेला मैले होटल सेन्टर पोइन्ट ठमेलमा 2 साल मैले जागिर पनि गरेँ।
ओके।
त्यहाँ पनि मैले वेटर जागिर गरेँ।
सानैदेखि तपाईँलाई त्यो रेजिमेन्ट चाहिँ तपाईँको ब्लडमै रहेछ भन्नु पऱ्यो होइन? रेजिमेन्टमै हुर्किनु भयो, त्यहीँ बस्नुभयो, तपाईँ आर्मीमा जानुपर्छ, त्यो ब्याकग्राउन्ड, त्यो अनुशासन त्यो देखेर तपाईँलाई एउटा रहर भएको थियो।
हजुर हजुर हजुर। त्यति बेलाको रहर मेरो कस्तो हुन्थ्यो भने चाहना एउटा कल्चरै क्या, आर्मी बाहेक नेक्स्ट करियर छँदै छैन भने त्यस्तो सोचाइ। तर मैले मेरो सेकेन्ड जेनेरेसनलाई अहिलेदेखि टाढा, अब उनीहरूले रहर त गरोस् होइन, तर इनकेस त्यो भएन भने सेकेन्ड क्यारियर छँदैछ, अहिले एउटा third career, second career better opportunity छँदैछ।
ओके।
हजुर, त्यसरी प्यारेन्टिङ गर्नु पर्दो रहेछ।
अनि त्यो लेभलमा एउटा त्यहाँसम्म पुगेर यहाँ कुवेतमा आइसकेर पिज्जा हटमा भन्नुभयो अघि होइन, पिज्जा हटमा चाहिँ क्र्यू मेम्बर डिसवासरको रूपमा तपाईँले काम स्टार्ट गर्नुभयो। घरमा र बस्दै आएको बुवा आमासँग, त्यो पछाडि फेरि यतातिर आएर काठमाडौँमा पनि काम गर्दै बस्दै आएको मान्छे अचानक यहाँ आएर खाडीमा न भाषा मिल्ने न केही मिल्ने न multi language, multi culture, multi कन्ट्रीका मान्छेहरूसँग बसेर यसरी झ्याटै काम गर्दाखेरि त्यो फर्स्ट डेको एक्सपिरियन्स अलिकति सुनौँ न।
मलाई त्यति बेला इन्ट्रेस्ट थियो काम गर्ने। अब त्यति बेला काम गर्ने बेला केही पेनहरू त आउँथ्यो, तर मैले म्यानेज गर्थेँ। किनभने मैले त्यहाँ के थियो भने जुन इन्डस्ट्रीमा काम गर्दैछु, फर इक्जाम्पल पिज्जा हटमा, त्यो इन्डस्ट्रीमा पनि म भाँडा माझे पनि केही मेरो मैले चाहिँ आफ्नो करियर एडभान्सिङको लागि केही गर्न सक्छु भने त्यो कन्फिडेन्स त्यति बेला थियो। म त्यहाँ सिफ्ट म्यानेजर भइसकेको थिएँ। अब सिफ्ट म्यानेजर भइसकेपछि मैले फेरि नेक्स्ट क्यारियरको लागि इन्डस्ट्री चेन्ज गरेँ।
ओके, त्यसरी तपाईँले सेकेन्ड टाइम नेपाल गएर आइसकेपछि चेन्ज गर्नुभयो?
अब नेपाल गएर आइसकेपछि।
नेपाल गएर चेन्ज गर्नु। साइलेन्ट राखिदिए पनि हुन्छ तपाईँले, प्रब्लम छैन। अब तपाईँ एउटा ब्याकग्राउन्डमा अगाडि बढ्न खोजेको मान्छे यहाँ डिसवासमा आएर आफै ग्रोथ एन्ड डेभलपमेन्ट गर्दै गर्दै जानुभयो, अनि त्यस पछाडिको कथा सुनौँ न अलिकति, कसैलाई प्रेरणादायी पनि हुनसक्छ।
त्यस पछाडि त सबभन्दा अब यो जब करियरमा धेरै जबहरू गरियो, सबभन्दा आनन्दको काम भनेको भाँडा माझ्ने, किनभने एक्लो स्टेसन हुन्छ, त्यहाँ कोही कराउँदैन।
त्यति बेलाको कि अहिलेसम्मको भन्दा?
त्यति बेलाको
त्यति बेलाको।
कोही कराउँदैन त्यहाँ, आफ्नो कन्ट्रोलले काम गर्ने हो। तर अलिकति ग्रोथमा जान्छु भने हरेक स्टेसनमा हरेक लेभलमा काम गर्दा प्रेसर चाहिँ हुँदो रहेछ। अब यहीँ पनि म यो त्यो सेक्टर छोडेर नयाँ इन्डस्ट्रीमा जाँदाखेरि त्यहाँ पनि अब नयाँ इन्डस्ट्रीमा जाँदा पनि मैले धेरै स्ट्रगल गरेँ। मैले त्यो नयाँ इन्डस्ट्री जस्तो रेमिटेन्स सेक्टरमा मेरो एकदम इन्ट्रेस्ट थियो, आफ्नो फिल्ड आफ्नो एजुकेसनले पनि त्यही बताउँथ्यो, म काम गर्न सक्छु भन्दा भन्दै पनि
ओके।
केही अलिकति लामो समय अलिकति वेट गर्नु परेको अवस्था, किनभने त्यति बेला एक्सचेन्ज रेमिटेन्स सेक्टरमा म यो कुवेतभरिमा एक्लो थिएँ।
ओके।
अब अहिले त सयौँ स्टाफहरू भइसक्यो होइन। त्यति बेला
त्यो हस्पिटालिटी सेक्टरबाट यो रेमिटेन्स सेक्टरमा जम्प कसरी भयो?
त्यो अब यहाँ त अब जब क्यारियर एउटा सेक्टरमा नभएपछि अर्को सेक्टरमा, अर्को इन्डस्ट्रीमा जबहरू ओपन भइरहेको हुन्छ। तर के थियो भने त्यति बेला 2008मा नेपालीहरू लगभग तपाईँको अलिकति एडभान्स लेभल पोस्टमा नगएको अवस्था थियो।
ओके।
किनभने अरू इन्डस्ट्रीले पनि त्यतिकै पत्याउँदैन थियो नेपाली भनेपछि। तर आफ्नो चाहिँ मेहनत, लगनशीलता, आफ्नो कन्फिडेन्स लेभलले गर्दाखेरि त्यो बिस्तारै अब हुँदै गयो। अनि पछि मेरो चाहिँ तपाईँको 70 केडीबाट 200 केडीमा।
कुन कम्पनी फर्स्ट तपाईँले जम्प गर्नु?
त्यो रेमिटेन्स इन्डस्ट्री जो हो, मैले नाम अहिले भन्दैन, तर आफ्नो कम्पनी चाहिँ भन्नुपर्ने हुन्छ।
ओके।
त्यति बेला चाहिँ त्यसरी भएको थियो। अनि त्यसपछि अब अहिले बिस्तारै अब
अहिले लेटेस्ट तपाईँको पोजिसन र कम्पनी?
लेटेस्ट मेरोको अल मुजैनी एक्सचेन्ज, अहिले responsibility Nepal and Bhutan corridor head.
Okay, Nepal र भुटान करिडोर हेडको रूपमा तपाईँले समग्र कुवेतमा काम गर्दै हुनुहुन्छ अहिले।
हजुर, अब यो एक्सचेन्ज इन्डस्ट्रीमा पनि धेरै अनुभवहरू, धेरै रेस्पोन्सिबिलिटीमा काम गरियो। सानो काउन्टर क्यासियरदेखि लिएर branch manager, area manager, business development executive, अनि नेपाल कोरिडोर अनि भुटान कोरिडोर अहिले हजुर।
हेर्दै हुनुहुन्छ। समग्रमा जिसिसीकै कुरा गरौँ अनि कुवेतको कुरा गरौँ। हामी कुवेतमै भएको कारणले कुवेतलाई बढी फोकस गरेर कुराकानी गर्छौँ।
हजुर।
रेमिटेन्सको हिसाबमा म अलिकति केन्द्रित गर्दै गएँ हाम्रो विषयवस्तुलाई थोरै।
हजुर।
म यो के चाहन्छु भने तपाईँ र आज दुईजना बिचमा जुन संवाद भइरहेछ निरेम पोडकास्टमा, यो संवादबाट यो संवाद सुनिने जति पनि अथवा हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सामान्यभन्दा सामान्य लेम्यानले पनि आजको यो हामी बिचको अन्तर्क्रिया सुन्दाखेरि चाहिँ यो रेमिटेन्स जो विप्रेषण भन्ने गर्छौँ हामी, यसका विभिन्न आयामको बारेमा लगायत चाहिँ विदेशमा आइसकेका मान्छेले आर्थिक हिसाबले उन्नति गर्नलाई के के गर्न सक्छन् भन्ने विषयमा तपाईँ करिब 2 दशकभन्दा बढी कुवेतमा बिताइसक्नुभएको र यो रेमिटेन्सकै क्षेत्रमा काम गर्नुभएको कारणले गर्दा एकदमै सहज एबिसी अफ रेमिटेन्स जस्तो नि क ख ग नै बुझ्ने हिसाबले त्यसरी हामी संवाद गऱ्यौँ भने चाहिँ अझै धेरै उहाँहरूलाई बुझ्नलाई सरल हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यसैले म तपाईँबाट त्यो अपेक्षा पनि राखेको छु, किन तपाईँ एक किसिमले विज्ञ हो यो क्षेत्रको।
हजुर।
यो जति तपाईँले समय यसमा बिताउनु भयो त्यो समयबाट धेरै कुरा सिक्न पाइन्छ। त्यो कुरा हाम्रो श्रोता र दर्शकले पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्दछ। यसैले अलिकति म फोकस यतातिर लान चाहन्छु। यो जिसिसीमा अनि कुवेतमा रेमिटेन्सको अवस्था एउटा के भनिन्छ भने गल्फले नै धानेको छ टोटल्ली।
हजुर।
रेमिटेन्स जो नेपालको ब्याकअप जति छ रेमिटेन्स त्यो चाहिँ टोटल्ली गल्फले धानेको हो।
हजुर।
यो युरोप, अस्ट्रेलिया, अमेरिका, अरू देशहरूबाट, साउथ एसियनबाट होइन भन्ने कुरा यो के तथ्याङ्कले पनि बताएको लगभग त्यसरी देखिन्छ। यो हो वा होइन या सिनेरियो के हो अलिकति बुझौँ न।
यो अब यदि गल्फ हुँदैन थियो भने डेफिनेटली नेपालमा रेमिटेन्स अलिकति जुन लेभलमा अहिले भित्रिएको छ त्यो अवस्था हुने थिएन। तर कुरो के हो भने चाहिँ गल्फबाट रेमिटेन्स बढी जानको अर्थ के हो भने चाहिँ गल्फमा नेपाली पपुलेसन बढी छ, त्यो पनि हो एउटा। अर्को कुरा चाहिँ तपाईँको जो युरोप अमेरिकातिर जानुहुन्छ उहाँहरूले प्रायः जसो उतै लगानी गर्नुहुन्छ, त्यो पनि हो। अर्को कुरा चाहिँ अब अहिले विशेष गरेर गल्फ सेक्टरमा अहिले नेपाली बिजनेसम्यानहरू पनि बढिराख्नु भएको छ होइन। अब उहाँहरूबाट पनि धेरै मद्दतहरू भइरहेछ, किनभने चाहिँ इम्प्लोइहरू ल्याउनुहुन्छ नेपालदेखि, उहाँहरूले पनि रेमिटेन्स पठाउन सुरु गर्नुहुन्छ। तर गल्फको र युरोप र अमेरिकाको कल्चर अलिकति फरक देखेँ मैले।
कस्तो फरक?
जस्तो इन्भेस्टमेन्ट प्लानहरूमा जस्तो हाम्रो गल्फमा आएको प्रायःको के हुन्छ भने रेमिटेन्स नेपालै पठाउने होइन, परिवारलाई नि सपोर्ट, केही आफ्नो एकाउन्टमा नि सेभिङ होइन, त्यो हिसाब हुन्छ भने अब केही थोरै अब लगभग अलि 1% नै भएको छैन जस्तो लाग्छ बिजनेसम्यानहरू। उहाँहरूले केही लगानी गर्नुहुन्छ तर उहाँहरूले पनि उतै रेमिटेन्स नेपालतिरै भित्राउनु भएको छ।
अब त्यो छ।
ओके।
तर गल्फको धेरै कन्ट्रीहरूमा अझै ट्याक्सहरू छैन। इभन दुबई र साउदीले त नर्मल रूपमा सुरु गरिसक्यो, कुवेतमा छैन अझै ट्याक्स। अब विभिन्न कुराहरू छन्।
पछिल्लो समयमा कुवेतमा पनि नेपालीहरूको सङ्ख्या अब अहिले एम्बेसीले नै भनेअनुसार 1,23,000 प्लसको हाराहारीमा बढिरहेछ। अरू कतिपय चाहिँ अन्य माध्यमबाट आउने इलिगल भन्छु नि हामी, आउने क्रम पनि बढिरहेछ। त्यो हिसाबले आउँदाखेरि रेमिटेन्स पनि त बढिरहेछ। जुन तपाईँ 2008मा आउँदाखेरि तपाईँले आफ्नो करियर यो क्षेत्रमा सुरु गर्दै गर्दाको अवस्था अहिलेको अवस्था डेफिनेटली पनि बढेछ, आकाश पातालकै फरक होला। तर त्यो यहाँबाट चाहिँ रेमिटेन्सबाट पठाउनुपर्छ भन्ने सचेतना, किनभने यसमा बिचमा रेमिटेन्सको चर्चा गर्दै गर्दाखेरि हामी बिचमा हुन्डीको विषय नै चर्चा हुनुपर्छ जस्तो लाग्छ, किनभने त्योबाट क्लियर भएपछि मात्रै यो बुझिन्छ कि जस्तो मलाई लाग्छ। रेमिटेन्सभन्दा अगाडि धेरै नेपालीहरूले बुझेको विषय हुन्डी थियो जस्तो मलाई लाग्छ। यो म यसमा कतिको गलत छु मलाई सच्याउनु होला है त। हुन्डीलाई ओभरल्याप रेमिटेन्सले कसरी गर्न सफल भयो, या ओभरल्याप भएको छ कि छैन, अथवा मान्छेले अहिले पनि हुन्डीबाटै पठाइरहेछन् कि कुवेतमा, या हुन्डी अलिक निकै सप्रेस भइसक्यो, रेमिटेन्स अगाडि बढिसक्यो कि के छ, थोरै चर्चा गरौँ न हजुरले जानेको विषय।
मैले कुवेतकै सन्दर्भमा भने,
हामी एकदम कुवेतकै सन्दर्भमा।
पहिला के थियो भनेपछि म भर्खर कुवेत आउने समयमा तपाईँको दुईवटा माध्यमहरू थियो। एउटा चाहिँ यहाँबाट कम्पनीले दिएको सेलरी चाहिँ डलर एक्सचेन्ज गरेर डलर लाने, नेपालमा गएर साट्ने, तर त्यो रेमिटेन्समा काउन्ट हुँदैन थियो त्यो। अब एउटा थियो भर्खरै रेमिटेन्स सुरु, हुन्डी पनि थियो त्यति बेला। अब हुन्डी पठाउँदाखेरि अब महिनौ दिनसम्म नपुग्ने, अब पुगे पनि अब सेम एमाउन्ट नपुग्दिने होइन, कसैको पैसा पुग्दै नपुग्ने, उता पनि नपाउने, त्यस्तो अवस्था थियो।
हजुर।
अनि त्यसपछि अब त्यो विश्वव्यापी रूपमा सुरुमा चाहिँ वेस्टर्न युनियनले चाहिँ अब क्यास पिकअप सर्भिस सुरु गर्यो।
ओके।
त्यति बेला एकाउन्टमा पठाउने सिस्टम पनि अलिक कमै थियो। क्यास पिकअप सिस्टम सुरु गरेर त्यहाँबाट धेरै सजिलो हुन आयो, धेरै सजिलो हुन आयो। अनि त्यसपछि यो डेभलप हुँदा हुँदै एडभान्स हुँदा हुँदै अहिले चाहिँ अब तपाईँको सबै अब इन्टरफेस सिस्टमबाट तपाईँको अब धेरै एडभान्स भइसक्यो। अब अहिले त हाम्रो अब अल्मुजेनी एक्सचेन्जको कुरा गर्ने भने त तपाईँको विदिन मिनट, म्याक्सिमम् 10 मिनट एकाउन्टमा क्रेडिट भइहाल्छ, पैसा डिपोजिट भइहाल्छ, क्यास पिकअप विदिन मिनट रेडी हुन्छ, यस्तो भयो। अब कुवेतमा चाहिँ हुन्डीको कुरा गर्ने भने मैले त अहिलेसम्म पनि भन्नुपर्दा कुवेतको नेपाली समुदाय विश्वमा एउटा उदाहरण, एकदम गर्विलो, गर्व गर्ने समुदाय नेपाली समुदाय हो। किनभने पहिलो कुरो नेपाली समुदाय सचेत छ, हुन्डी च्यानलबाट पैसा पठाउनु हुँदैन, यो इलिगल च्यानल हो, यसमा धेरै जोखिमहरू बेहोर्नुपर्छ भन्ने कुरो। अर्को कुरा चाहिँ तपाईँको जुन लेभलमा कुवेतमा अब हामीले त्यो सिनेरियो देखेका छौँ त्यसलाई चाहिँ म अझै पनि हुन्डी भन्दिनँ। किन भन्दैन भनेपछि अब जसले चाहिँ अब इम्प्लोइहरू यहाँ ल्याउनको लागि केही रकम केही समयले यता स्टप गर्नुहुन्छ, त्यसपछि कम्पनीमा 200-300 100 कसैले 400-500 इम्प्लोइ भित्र आउनुहुन्छ, त्यो फेरि उहाँहरूले इम्प्लोइहरूले फेरि पैसा पठाउन सुरु गर्नुहुन्छ, त्यसपछि फेरि लिगल च्यानलमा सुरु हुन्छ।
फेरि लिगल च्यानलबाट गइहाल्यो, सुरु हुन्छ।
खासै हुन्डीकै कुरा गर्ने हो भने त अब त्यसले अलिक अर्कै अर्थ राख्छ, त्यसको च्यानलै अर्कै हो त्यो।
ओके। भने तपाईँको विचारमा कुवेतमा त्यो रूपमा संस्थागत रूपमा एकदमै ऊ भएर डेन्स रूपमा हुन्डी गएको छैन, कहीँ कतै कहीँ झ्यास्सु सुनिन्छन्, तर त्यस्तो होइन, बरु बरु त्यो पछि गएर लिगलाइज भएर रेमिटेन्सकै च्यानलबाट गएको छ भन्ने नै हो।
कुवेतमा मैले कुवेतको पब्लिक जस्तो एकदम के अरे सचेत मैले अरू देशमा अलि यो रेमिटेन्सबाट च्यानल पठाउनलाई अलि अब कुवेतको जस्तो अलि एक्टिभ अलि कमै देखेँ भनौँ न। अरू देशको अब सुनेको भरमा है, उहाँहरूले पनि उतैबाट पनि रेमिटेन्समा ब्याङ्किङ च्यानलबाट पठाउनु धेरै नै हुनुहुन्छ, तर कुवेतको यहाँको पपुलेसनको एभरेजमा धेरै ब्याङ्किङ च्यानलबाटै रेमिटेन्स पठाउन मन पराउनुहुन्छ।
अब तर चाहेर पनि नचाहेर पनि हुन्डी त काहीँ न काहीँ सुसुप्त अवस्थामा पनि छ नि, जसले चाहिँ रेमिटेन्सलाई काहीँ न काहीँबाट च्यालेन्ज गरेको होला नि, होइन?
मैले र यस्तो खास वास्तवमा भन्नुपर्दा कुवेतमा मैले सुनेको छु, फलानाले गर्छ फलानाले गर्छ भने त्यो मैले तथ्यमा ल्याएको छैन, मैले विश्वास नै गरेको छैन।
गर्नुभएको छैन।
किनभने जब तक मेरो आँखाले देख्दैन, मेरो आँखाले सुन्दैन, त्यो मैले विश्वास गर्दैन। किनभनेपछि र सिनारीमा पनि कुवेतमा अहिलेसम्म हुन्डी छैन।
हुन्डी छैन।
छैन।
त्यसले रेमिटेन्सलाई असर पार्छ भने तपाईँ मान्नुहुन्न?
कसैले गर्नुभएछ भने नगर्न मेरो अनुरोध छ।
मानौँ कुवेतमा ल कम छ अरे, भएन अरे, थाहा भएन अरे, किनभने तर हुन्डीको बारेमा त देशमा पनि स्वदेशमा रेमिटेन्स पाउनेले पनि सुनेको हुन्छ, अरू देशतिर पठाउनेले पनि सुनेका हुन्छ। यो हुन्डी गर्दाखेरि चाहिँ राष्ट्रलाई कसरी असर गर्छ, थोरै अलिकति यसको बारेमा बताइदिनु न। हुन्डीले कसैले पठाइहाल्यो, नपठाउँ, हामी यसलाई प्रमोसन गर्न खोजेको होइन, तर त्यसले राष्ट्रिय अर्थतन्त्रमा कसरी असर गर्छ, यसको नेगेटिभ इम्प्याक्ट के छ?
त्यो त सिधै भन्न सकिन्छ। हुन्डी पठाउँदाखेरि त्यो ब्याङ्किङ च्यानलमा रेकर्डै देखिँदैन। त्यो इलिगल एक्टबाट हुने भएको हुँदाखेरि पहिलो कुरा आफ्नै राज्यलाई चिन्ता हुन्छ, यस्तो भइरहेछ भन्ने कुरो, होइन? अरू कुरो चाहिँ कुनै ब्याङ्किङ च्यानलको त्यो रेकर्डमा त्यो देखिँदैन। अब नदेखिँदाखेरि तपाईँको यसले तपाईँको कन्ट्रीमा इन्फ्लेसन, मुद्रास्फीति भइरहेको हुन्छ।
त्यसले गर्दा समग्र अर्थतन्त्रमै इम्प्याक्ट गरिदिन्छ।
इम्प्याक्ट गरिदिन्छ। अब विभिन्न कुराहरू छन्, होइन?
अनि रेमिटेन्सले चाहिँ हुन्डीले नेगेटिभ इम्प्याक्ट बढी गर्दाखेरि रेमिटेन्स जो च्यानलबाट पठाउँदाखेरि चाहिँ अथवा ब्याङ्किङ च्यानल प्रयोग गरेर पठाउँदाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट कसरी हुन्छ, एउटा सामान्य ढङ्गले बुझौँ ल। जस्तै कुनै एउटा नेपालीले बुझ्दा मेरै कुरा गरौँ एउटा इक्जाम्पलको लागि, म मेरो परिवारलाई पैसा पठाउँछु मासिक रूपमा, यहाँबाट पैसा पठाइरहेको छु, होइन? पठाउँदाखेरि मैले तुरुन्तै कुनै रेमिटेन्स कम्पनीबाट पठाएँ या ब्याङ्किङ च्यानलबाट जसरी पनि पठाएँ, यहाँबाट पठाएको विदिन, अघि तपाईँले अल मुजैनीबाट विदिन अ मिनट उसले पाइहाल्छ भन्नुभयो, होइन? मैले यहाँबाट केडी पठाएँ, एकदम लेम्यान कुराकानी है हाम्रो, ल एकदम सामान्य, किनभने मैले आज के चाहिरहेको छु भने हाम्रो संवादबाट चाहिँ बढीभन्दा बढी मान्छेहरू लाभान्वित होस् भन्ने कुरा। मैले यहाँबाट मानौँ 100 केडी पठाएँ, विदिन कपल अफ मिनट मेरो परिवारले नेरुमा पैसा प्राप्त गर्यो आफ्नो एकाउन्टमा अथवा नेपालमा पैसा पुग्यो, देश कसरी समृद्धि भयो, देशलाई रेमिटेन्सबाट कसरी फाइदा भयो? किनभने मैले 100 केडी पठाएँ, त्यति नै त्यसको रूपान्तरण भएर पैसा त्यहाँ प्राप्त भयो।
हजुरले
त्यो चिजले मेरो परिवारले केही खरिद गर्ला, काहीँ खर्च गर्ला, त्यो अलग पाटो हो, तर राष्ट्रमा कसरी कन्ट्रिब्युसन भयो एकदमै जेनरल तरिकाले बुझ्ने हिसाबले हाम्रो नेपालको अर्थतन्त्रमा यसले कसरी
जस्तो तपाईँले ब्याङ्किङ च्यानल पठाउँदा कुरा गर्नुभयो कि
ब्याङ्किङ च्यानलको पनि कुराकानी गरौँ, रेमिटेन्सबाट पनि कुराकानी गरौँ।
ब्याङ्क रेमिटेन्सलाई चाहिँ ब्याङ्किङ च्यानल।
ब्याङ्किङ च्यानल थियो, मैले हुन्डीको कुरा हामीले सक्यौँ अहिले। अब यो रेमिटेन्सबाट पठाउँदाखेरि अथवा कहिलेकाहीँ mobile banking to mobile banking पठाउने चलन हुन्छ, एउटा त कुनै एक्सचेन्ज कम्पनी मार्फतबाट पठाइने गरिन्छ, यो दुइटै च्यानल नै ब्याङ्किङ च्यानल भन्छौँ हामी समग्रमा, होइन त? यसरी पठाउँदाखेरि चाहिँ जस्तै पठाउने बित्तिकै मेरो फ्यामिलीले पैसा पाइसक्यो, त्यो कसरी नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ त्यसले हाम्रो नेपाल सरकारको चाहिँ अर्थतन्त्रमा यसले चाहिँ प्रभाव पार्छ, यसले चाहिँ सकारात्मक प्रभाव पार्छ अथवा अर्थतन्त्रलाई टेवा दिन्छ भन्ने कुरा चाहिँ यसले कसरी व्याख्या गर्छ?
अब यो यसरी नै हुन्छ। सबभन्दा पहिला चाहिँ तपाईँको हरेक इमिडिएट निड्स, अब आवश्यकताहरू पुरा गर्नको लागि अब अहिलेको तपाईँको ब्याङ्किङ च्यानललाई भरपर्दो एउटा माध्यम हो, होइन? अब अहिले सरकारको पोलिसी पनि त्यही छ। अब बिस्तारै पछि नेपालमा क्यास पिकअप ट्रान्जेक्सनहरू अलिक कम हुँदै जान्छ, सबै डाइरेक्ट एकाउन्टमै हुन्छ त्यो। अनि के हुन्छ भने तपाईँको पहिला ब्याङ्क इन्डस्ट्रीमा सेभिङ भयो भने अटोमेटिक त्यो सबै इन्डस्ट्रीलाई इभन डोमेस्टिक लेभलमा पनि त्यो फाइदा हुँदै जान्छ। त्यसपछि त्यो माइक्रो लेभलमा म्याक्रो लेभलमा त्यसले समेटिरहेको हुन्छ। सबै इन्डस्ट्रीमा त्यो आवश्यकता पुरा हुँदै हुँदै गयो भने त्यो अटोमेटिक रिजल्ट हुन्छ सबै इन्डस्ट्रीलाई।
ओके।
त्यसैको मेन आउटकम नै अब राष्ट्रलाई फाइदा
जस्तै यहाँबाट पैसा पठाएपछि जस्तै मानौँ मैले मेरो श्रीमतीलाई पैसा पठाएँ, उनले खरिदारी गरिन्, घरका सामान्य खर्चहरू गरिन्, त्यो पैसा बिहान घुम्दै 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 निर्यात गर्ने आयात गर्ने कम्पनीसम्म जान्छन्, पेमेन्ट हुन्छ, त्यो आफ्नो एउटा च्यानल, त्यो एउटा क्यास फ्लो भयो, त्यो सबै पाटो छँदैछ।
हजुर,
मैले त एक हदसम्म बुझेको छु, तर हाम्रो प्रोग्राम हेर्दै जाने समग्र दर्शक र श्रोताहरूलाई म टच गर्न खोजेको विषय एकदमै लेम्यानले बुझ्दाखेरि चाहिँ मैले घरमा पैसा पठाएँ, मेरो घरको मान्छेले पैसा पायो, खर्च गर्यो, तर यसले अर्थतन्त्रमा कसरी सुधार गर्यो भन्ने विषय चाहिँ जस्तै हुन्छ नि, जस्तै अब
त्यो त स्वतः हुने हो। जस्तो मैले
कसरी डलरको सञ्चित बढायो भन्ने विषय हो नि त।
अब यस्तो हुन्छ, अब डलरको सञ्चित भनेकै अहिले
देश कति धनी छ भन्ने कुरा त कति डलर छ कति सुन छ भन्ने कुरा नै हो नि त।
त्यही हो। तपाईँको कुनै पनि अब यो ब्याङ्किङ कारोबार हुन्छ, रेमिटेन्स भनेकै ब्याङ्किङ कारोबार हो।
एकदम।
अब तपाईँको ब्याङ्किङ कारोबार हाम्रो चाहिँ यो रेमिटेन्सको जति पनि छ स्वत युएसडीसँग यसले मेल खान्छ। अब युएसडी ट्रान्जेक्सन बिना यो सम्भव छैन। अब विभिन्न रेकर्डहरूको च्यानलाइज गर्दै जाँदाखेरि देशमा चाहिँ राष्ट्रिय मुद्रा कोष पनि त्यो स्वत बढ्दै जान्छ। अब यहाँ धेरै छ यसको कथाहरू, सर्टकटमा कुरा गरौँ होइन। अब अर्को कुरो के हुन्छ भने फर इक्जाम्पल यसलाई माइक्रो लेभलमा कुरा गर्दाखेरि फर इक्जाम्पल कुवेतमा अहिले 1 लाख नेपालीहरू छन् होइन, 1,25,000 औसतमा 1 लाखले त पैसा पठाउनुहुन्छ। अब 1 लाखले तपाईँको एभरेज 100 केडी को एभरेज तपाईँको औसत राख्दाखेरि अनुमानमा लगभग 4.5 अर्ब हुन आउँछ मासिक।
मासिक।
अब 4.5 अर्ब देशमा पुग्यो भने ब्याङ्किङ च्यानलबाट त उसले त त्यो पैसा घरमा मात्रै सेभिङ गरेर राख्दैन नि त। त्यो पैसा तपाईँको हरेक इन्डस्ट्रीमा खर्च गरेको हुन्छ। हरेक इन्डस्ट्रीमा खर्च गर्दाखेरि त्यसको अब विभिन्न इन्डस्ट्रीमा खर्च हुँदाखेरि तपाईँको त्यो तपाईँको भनौँ न त्यसको लास्ट बेनिफिट गभर्मेन्टलाई हुन्छ। किनभने चाहिँ अब इन्डस्ट्रीमा खर्च जाँदै गर्दाखेरि अब तपाईँको मर्चेन्टको चाहिँ तपाईँको इन्कम बढ्दै जान्छ, उसले ट्याक्स तिर्दै गएको हुन्छ, त्यो ट्याक्स त गभर्मेन्टले तिर्ने हो नि। त्यसरी नै तपाईँको इम्प्याक्ट आइरहेको हुन्छ।
अर्थतन्त्रको हरेक पार्टमा यसले गर्दा इम्प्याक्ट पार्छ नि त।
इम्प्याक्ट
भने समग्रमा यहाँबाट केडी पठाउँदाखेरि त्यो युएसडीमा कन्भर्ट भयो, युएसडीबाट ब्याक टु नेहरूमा गएर मेरो फ्यामिलीले पायो। त्यसले गर्दा त्यो युएसडीमा पनि इम्प्याक्ट पऱ्यो कि नेपालमा यति युएसडी पैसा भित्रिरहेछ भन्ने कुरा। राष्ट्र ब्याङ्क पनि त्यसपछि युएसडी बढी देखिन्छ त्यसले।
त्यो रेकर्ड राष्ट्र ब्याङ्कसँग हुन्छ।
त्यो रेकर्ड राष्ट्र ब्याङ्कसँग हुन्छ। भने यसरी इम्प्याक्ट पार्दो रहेछ।
यसरी इम्प्याक्ट पार्छ।
भने हामीले नर्मली के बुझिन्छ भने अब एकदम सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ घरमा पैसा पठायो देश कसरी धनी भयो, अर्थतन्त्र कसरी धान्नु भन्दाखेरि त्यो गरेका खर्चहरूले हामीले पठाएको पैसा डलरमा कन्भर्ट हुँदाखेरि राष्ट्र ब्याङ्कमा भएको रेकर्डले त्यो तथ्याङ्कले पनि देशलाई धनी देखाउँछ भन्ने विषयवस्तु होइन त। अर्को एउटा कस्तो छ भने नि, मैले एउटा रेकर्ड हेरेको थिएँ, वर्ल्डमा इन्डिया र चाइना चाहिँ रेमिटेन्स सबभन्दा बढी भित्राउने मुलुकहरूमा पर्दो रहेछन्। अनि ठ्याक्कै नेपाल चाहिँ अब इन्डिया र चाइनाको बिचैमै छ, होइन।
बिचैमा छ
नेपाल पनि लगभग वर्ल्डमा टप 10 कन्ट्रीमै पर्छ रेमिटेन्स भित्राउने हिसाबले अहिले पछिल्लो तथ्याङ्कले त्यो देखाउँदो रहेछ। इन्डिया चाइनासँग उनीहरू चाहिँ फर्स्ट सेकेन्डकै कम्पिटिसनमा छन्, नेपाल टप 10 भित्र पर्छ। अब यो एउटा पनि शक्ति हो जस्तो लाग्छ, रेमिटेन्सको शक्ति, पावर।
पावर त अवश्य हुन्छ।
यो दुईवटा पावर, रेमिटेन्स पावर, इन्डिया र चाइना आफ्नो एउटा इकोनोमिक पावर छँदैछ, उनीहरूको आर्मी पावर होला के पावर होला त्यसलाई छोडिदिउँ, यो रेमिटेन्स पावरको बिचमा नेपाल बस्यो नि, दुई ढुङ्गा बिचको तरुल भन्छ नि हाम्रो, यो चिजलाई चाहिँ नेपालले कसरी फाइदा लिन सक्छ होला हाम्रो देशले?
अब यस्तो छ, अब के अरे हाम्रो देशमा चाहिँ सानो देश भएर पनि टप 10 भित्र आउनुको कारण के हो भने देश अनइम्प्लोइमेन्ट छ। अब तपाईँ एउटा रहरले एउटा करले पनि अब विदेशी भएको छ नेपालीहरू होइन, त्यसभित्र तपाईँ हामी पनि पर्छौँ होइन।
पर्छौँ
अब तपाईँको अब भन्नुपर्दाखेरि चाइना र उसको इन्डियाको सन्दर्भ जोड्नुभयो। अब नेपाल त तपाईँको एक्सपोर्ट भन्दा पनि तपाईँको इम्पोर्ट, निर्यात भन्दा पनि अब आयातमा बढी निर्भर छ होइन। अब रेमिटेन्सकै कमाइले अब तपाईँको चाइनासँग विभिन्न कम्पनीहरूसँग, इन्डियाका विभिन्न कम्पनीहरूसँग तपाईँको अब त्यहाँको ट्रेड कारोबारले गर्दाखेरि अब उनीहरू चाइनालाई पनि फाइदा भइरहेछ, अब इन्डियालाई पनि फाइदा भइरहेछ होइन। अब अहिलेको अब यहाँ अब के अरे विशेष गरेर जुन रेमिटेन्सको कमाइ छ अब यसलाई गर्दा गर्दा जिडिपी कुरा आयो। अब तपाईँको जिडिपीमा रेमिटेन्सले कसरी अब मद्दत पुर्याइराखेको छ भन्नुहुन्छ भने यो एउटा चाहिँ अब तपाईँको लिगल च्यानलबाट एउटा घरको र कुनै एउटा सदस्यले पैसा भित्र आउँछ लिगल च्यानलबाट, र म घरको फादर बुवा हो होइन, अब सगोलको फ्यामिलीमा त्यो खर्च हुन्छ, मेरो छोरा आमा बहिनी सबैलाई खर्च हुन्छ। मैले पहिले पनि भनिसकेँ यो सबै इन्डस्ट्रीमा खर्च हुन्छ, एकै जग्गा हुँदैन,
हुँदैन, त्यो छरिन्छ पैसा,
पैसा छरिन्छ। अब सबै व्यापारीहरूलाई चाहिँ अब समग्रमा भने नि मैले 4.5 अर्ब रेमिटेन्स कुवेतबाटै मात्र जान्छ, जिटिजी बाहेक।
जान्छ
जिटिजी बाहेक त्यति जान्छ भनेपछि अब त कन्ट्रीले त स्वतः त्यो सपोर्ट हुनुभयो टोटलमा, त्यही नै हो तथ्य।
हरेक महिना एउटा दह्रो ब्याकअप त्यहाँ आइरहेछ, त्यसको विभिन्न सेक्टरमा गएर डिभाइड हुन्छ, त्यो सेक्टरबाट आयात निर्यातका व्यापारहरू गर्नको लागि सहज भइरहेछ भन्ने छ, त्यसमा ठुलो कन्ट्रिब्युसन छ।
सहज भइरहेछ, कन्ट्रिब्युसन छ।
भनेपछि यो त हामीले सबैले स्वयंसिद्ध बुझिरहेको विषयवस्तु हो कि रेमिट्यान्सले धानेको अर्थतन्त्र भन्छन् नि, यही हिसाबले पनि हामी रेमिट्यान्स धानेको भन्न खोजेको होला होइन।
हजुर।
अनि अब यसमै आउँदाखेरि अब अर्को एउटा विषयवस्तु के छ भने यो एकपटक एउटा चर्चा चलेको थियो, केही भर्खरै केही समय केही वर्ष अगाडि चर्चा चलेको थियो कि हामीले देशमा धेरै फ्लक्चुएसन भयो, धेरै राजनीतिमा विकृतिहरू आए, यहाँबाट सामान्य एउटा मोबाइल एउटा सिक्री लाएर गएको मान्छेले पनि एयरपोर्टमा ट्याक्स तिरेर जानुपर्ने, धेरै हामी त्यो ट्याक्स हामी रेमिटेन्स पठाएर देशलाई चलाउँछौँ, तर हामीले लिएर गएका सामान्य सामानहरूको पनि कर तिरेर एयरपोर्टबाट बाहिर निस्किनुपर्ने अवस्थामा सरकारले यो हिसाबले यसरी नियम लाद्छ भने अथवा विभिन्न देशबाट फ्रस्ट्रेसनका कुराहरू जब न्युजहरू हामी सुन्छौँ नि ब्याक टु ब्याक, हरेक महिनैपछि सरकार परिवर्तन भयो जस्तो, देशमा चाहिँ जहिले पनि व्यथिति र विसङ्गति बढेको सुनेर केही समय अगाडि नो रेमिटेन्स भन्ने कुरा पनि आएको थियो क्या। तपाईँले पनि सुन्नुभयो होला, तपाईँ त यसमा यही क्षेत्रमा हुनुहुन्छ, थाहा पनि भयो, निकै चर्चा भयो देशमा पनि विदेशमा पनि चर्चा भयो। त्यसले त्यस्ता किसिमका अभियानले कतिको असर पार्यो या त्यस्ता अभियान अहिले पनि सुसुप्त रूपमा होलान् कुनै न कुनै हिसाबले, त्यस्ता किसिमको अभियानले चाहिँ असर कतिको पार्यो र त्यस्ता किसिमको अभियान हुनुपर्छ या पर्दैन जस्तो लाग्छ?
ओ यस्तो कुरा हो, जस्तो त मैले चाहिँ अझ के सल्लाह दिन्छु भने अब म आफै रेमिटेन्स सेक्टरमा भएको हुँदाखेरि पर्चेसिङ जे जति छ नि यहाँबाट रेमिटेन्स पठाउने नेपालमै गएर पर्चेसिङ गरौँ भन्छु, किनभने सबै सामान अहिले नेपालमै पाउँछ।
पाउँछ।
त एयरपोर्टको अब ट्याक्सको झमेला पनि रहेन, केही पनि रहेन। अब उताबाट एउटा माध्यम त्यो भयो। अब यताबाट विभिन्न झमेलाहरू बेहोरेको अब नेपालमा मात्रै होइन, त्यो हरेक देशमा हो।
हो।
तर यसलाई चाहिँ हाम्रो गभर्मेन्टले के छ भने अहिलेको यसलाई सिस्टमाइज गर्न सकेको छैन। सिस्टमाइज गर्न नभएको कुरा हो यो। तपाईँको नेपाली जनताहरू ट्याक्स तिर्न पनि रेडी छन्, सचेत छन्, तर गभर्मेन्टले सिस्टमाइज गर्नै सकेको छैन।
छैन।
अब उनीहरूले अब दिएको, अब तपाईँको गभर्मेन्टले दिएको सर्कुलरभन्दा एयरपोर्टको अब त्यहाँ विभिन्न अब जति पनि अब प्यासेन्जरहरू छन् जाने हुन्छ, अब त्यो कुराहरू अब उनीहरूको आफ्नो के छ प्लान त्यहाँभित्र एयरपोर्टमा अब जति पनि हुनुहुन्छ कर्मचारीहरू आउँदाखेरि अब त्यही अनुसार मैले असुविधाहरू केही अवश्य देखेको छु होइन, अब देखेको छु, तर त्यो हुन नपर्ने, अब त्यो चाहिँ यसलाई अलिकति सिस्टमाइज गर्दै हुन्थ्यो भन्ने लाग्छ मैले। जस्तो अब मैले अमेरिकातिर पनि देखाएको छु, अहिले यो तपाईँको हामी सबैले देखाएको छौँ, अस्ट्रेलियातिर पनि देखाएको छौँ, इभन एउटा स्याउल आउँदा पनि होइन तपाईँको विभिन्न समस्याहरू बेहोर्नु परिरहेको अवस्था छ। रुल चाहिँ सबैले फलो गर्नै पर्छ। अब त्यहाँ चाहिँ अलिकति गभर्मेन्टले चाहिँ केही अब सिस्टम अलिकति तपाईँ मोडिफाई गरेर अलिकति केही कम गर्न सक्छ।
भनेपछि त्यो लगाउने ट्याक्सको रेटमा पनि केही कम गर्न सकिन्छ भन्ने कुरा हो। त्यो चाहिँ गभर्मेन्टको नीतिमा भर पर्छ।
हाम्रो जस्तो हाम्रो नेपाली पब्लिक जस्तो ठुलो दिल भएको मन भएको कोही पनि छैन, मैले बुझेको है। त्यो ट्याक्स तिर्न नि रेडी हुनुहुन्छ नेपाली जनताहरू जाँदा, तर त्यहाँ विभिन्न झमेलाहरू दिइन्छ नि, अनावश्यक।
तर जेन्युन हुनु पऱ्यो भन्ने विषय छ।
जेन्युन हुनु पऱ्यो भन्ने मात्रै हो कि। जस्तो मैले पनि
स्वदेश आउन झर्दाखेरिको खुसीमा चाहिँ ती सानातिना बाधा अडचनले चाहिँ निराश नपारोस् मानिसलाई, तिर्न तयार छन् तर त्यो ह्याप्पीली तिर्न पाइयोस् भन्ने विषय।
त्यही हो, किनभने चाहिँ मलाई यो व्यक्तिले दुःख दिइरहेछ भन्ने त जसलाई पनि थाहा हुन्छ नि त। ट्याक्स त तिर्दिनुहुन्छ, किन विदेशबाट जानुभएछ, रेडी हुनुहुन्छ नि, तर अनावश्यक त्यो दुःख झमेला किन दिने होइन। 4-5 वर्ष विदेशमा नोकरी गरेर गएर तपाईँको परिवारको सपना बोकेर गएर होइन, गाउँमा केही सेवा गरौँला, परिवारलाई सपोर्ट गरौँला, देशलाई सेवा गरौँला भनेरै जानुहुन्छ नि। त्यो हिसाबले गर्दाखेरि
अब मैले त्यो नो रेमिटेन्स फेरि जोड्दैछु है त। त्यो नो रेमिटेन्स भन्ने त्यतिखेर चलेको एउटा हल्ला, त्यो हल्लाले कतिको असर गरेको थियो यहाँ कुवेतमा अथवा अन्य क्षेत्रमा रेमिटेन्स व्यवसायलाई?
नो रेमिटेन्सले त्यो त यो रोकेर रोकिने चिज होइन चाहिँ। हेर्नुहोस् अहिलेको सन्दर्भमा हाम्रो त कुवेतको रेकर्डमा त झन् बढेर गएको, किनभने चाहिँ अब पपुलेसन बढिरहेछ।
बढेर गएको छ।
अब तपाईँको पहिला म कुवेत आउँदाखेरि तपाईँको पपुलेसन 2008मा एकदम न्यून थियो। अब तपाईँको 2008मा चाहिँ कुवेतमा जम्मा म्याक्सिमम् 30,000 पपुलेसन थियो। अहिले यो बढेर तपाईँ लगभग 1 लाखले बढिसक्यो भनौँ न। अब पपुलेसन बढ्दा अटोमेटिक रेमिटेन्स बढ्ने नै भयो। त्यसले असर गरेको छैन। अब तपाईँ हाम्रो राष्ट्र ब्याङ्कको रेकर्डमा तपाईँको इयर ओभर इयर तपाईँको रेमिटेन्स बढिरहेको अवस्था छ।
जिसिसीमा कुवेतको स्ट्याटस के छ रेमिटेन्समा?
जिसिसीमा हाम्रो देशको सन्दर्भमा?
हाम्रो देशको सन्दर्भमा।
हाम्रो देशको सन्दर्भमा त एकदम प्योर, निट एन्ड क्लिन, राम्रैसँग भित्रिरहेछ रेमिटेन्स।
जस्तै गल्फका अरू कन्ट्रीहरूमा कुवेतले बढी भित्र्याउने या दुबईले बढी भित्र्याउने, कस्तो छ कता?
होइन, यो पपुलेसनको हिसाबले हुन्छ।
ए, त्यस्तो हुन्छ त्यो चाहिँ।
अब पपुलेसनको, हाम्रो पपुलेसन र तपाईँको औसत तलबको हिसाबले हुन्छ। अब हाम्रो कुवेतको पपुलेसन अहिले औसतमा 1,25,000 भनौँ न। अब कतारको कुरा गर्ने भने त अब 4 लाख बेसी नै हुनुहुन्छ।
बढी, बढी जान्छ।
त्यहाँबाट अवश्य बढी जान्छ। साउदीमा पनि बढी हुनुहुन्छ, त्यहाँबाट अवश्य बढी जान्छ।
रेसियोमा हेर्दाखेरि चाहिँ अवस्था?
रेसियोमा हेर्दाखेरि अहिले फर्स्ट साउदी अरब नै हो।
साउदी अरब नै हो।
साउदी अरब हो, तपाईँको कतार, दुबई। कुवेतको पोजिसन अहिले चाहिँ फोर्थमा।
फोर्थ पोजिसन छ, तर राम्रो रेमिटेन्स भित्राउन सहयोग गरिरहेको छ। यो रेटले पनि फरक पार्छ होला कुवेतको, होइन? रेटको यो जुन तपाईँको एक्सचेन्ज रेट हुन्छ नि, यो रेटले कतिको असर गर्छ यसमा?
यसमा त जस्तो मैले भने नि, तपाईँको जति नै हामी नेपाली ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले धेरै रेट पनि खोज्नु भएको छैन। धेरै रेट नै खोज्नु भएको छैन, मैले बुझेको है। अनि चाहिँ उहाँहरूले एउटा सेवा खोज्नु भएको छ, होइन? नर्मल रूपमा दुई चारजनाले ल रेट दिनुहोस् भन्ने स्वाभाविकै हो, होइन? तर चाहिँ मुख्य कुरा सेवा नै खोज्नु भएको छ।
तर एउटा कुरा नि, कुवेत आउनुको कारण मान्छेले भन्दाखेरि वर्ल्डको सबभन्दा हाइएस्ट एक्सचेन्ज रेट छ नेपालको लागि, होइन? एराउन्ड 440को 435को रेन्जमा जान्छ। त्यो एउटा एट्र्याक्सन पनि हो नि, होइन र?
त्यो पनि हो। सही पोइन्ट निकाल्नुभयो। तपाईँको अब वर्ल्डको स्ट्रङ्गेस्ट करेन्सी कुवेतमा, होइन? त्यसपछि तपाईँको अब 1 केडीले तपाईँको अहिले तपाईँको आजको रेटमा एभरेज 437 भनौँ न। अब त्यो हिसाबले नै खुसी हुनुहुन्छ। एटलिस्ट सेलेरी आउनको दिन यहाँको तपाईँको 70 केडी, अब 75 केडी बुझे पनि, 75 केडी साट्दा नि तपाईँको अहिले तपाईँको तपाईँको 32,000 नाग्छ।
इन्टु 437 गर्दाखेरि त कहाँ पुग्यो? तपाईँ आउँदा कति थियो 2008मा?
म आउँदा
तपाईँले पहिलो कति पठाउनु भयो?
218।
218ले पठाउनु भयो।
218 थियो एक दिनहरूको। पहिलो त्यति बेला
ब्याङ्किङ च्यानलबाटै गयो पैसा?
पुरै ब्याङ्किङ
त्यो कार्ड बनाउने, त्यो चेक बनाउने चलन त थिएन नि?
मभन्दा आउनुभन्दा अगाडि थियो। तर त्यो ग्राहकलाई अलिकति असुविधै भयो त्यो पनि। ड्राफ्ट भन्छ त्यसलाई।
Draft, bank draft.
Bank draft, त्यो पनि अलिकति असुविधै भयो। तर पहिला त्यति बेला के थियो भने आज पठायो भोलि पुग्थ्यो पैसा नाममा। खातामा कोही कोही अब थर्ड च्यानलको ब्याङ्कहरू छ भने, डाइरेक्ट छैन भने त्यसमा 3 दिन लाग्थ्यो।
ओके।
तर अहिले भने तपाईँको अब एपिआई सिस्टमबाट तपाईँको विदिन मिनट्स।
त्यो पहिला आफूले पठाउँदाखेरिको एक्सचेन्जका ब्याङ्किङ च्यानलका अप्ठ्याराहरू अनि अहिले आफूले त्यसलाई लिडिङ गरिरहेको अवस्थामा त्यसमा भएका परिवर्तनहरू के तपाईँले एकदम टटकारो यस्तो चाहिँ कस्तो खतरा चेन्ज भयो यो चाहिँ भन्ने लाग्छ कुनै त्यस्तो एक्सचेन्जहरूमा? हुन्छ, सर्भिसको हिसाबले अथवा पठाउने हिसाबले?
खतरै हो। खतरै हो।
जस्तै इक्जाम्पल?
इक्जाम्पल मैले भने नि, तपाईँको हुन्डीलाई डिस्करेज गर्दा गर्दै हुन्डीलाई यो ब्याङ्किङ च्यानलले निरुत्साहित गर्यो। म आउने बेला 2008मा नि थियो, होइन? महिनौ दिन पैसा नपुग्ने। त्यसमा पनि एउटा परिवर्तन आयो। त्यसपछि हुन्डी त टोटली
पहिलो परिवर्तन ब्याङ्किङ च्यानलबाटै पठाउँदाखेरि चाहिँ राम्रो हुने रहेछ, समयमा पुग्ने रहेछ भन्ने।
राम्रो हुने रहेछ। समय पुग्यो, विश्वास बढ्यो नि।
दोस्रो?
अब दोस्रो के हो भन्नुहुन्छ भने पहिला आज पठायो भोलि पुग्थ्यो पैसा, होइन? भोलि पुग्थ्यो।
ब्याङ्किङ च्यानलबाट।
अब त्यो डाइरेक्ट ब्याङ्क छ भने, होइन? तपाईँको अब डाइरेक्ट छैन भने, अब तपाईँको अब थर्ड पार्टी छ भने तपाईँको 3 दिन पर्खिनु पर्ने, त्यो पनि थियो, होइन? त्यसपछि यसलाई चाहिँ तपाईँको सबै अब यसलाई च्यानलाइज गर्दा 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 अहिले तपाईँको फास्ट ट्र्याकबाट।
फास्ट ट्र्याकबाट जान्छ।
अहिले तपाईँको विदिन मिनट तपाईँको फर इक्जाम्पल मेरै कम्पनीमा जानुहोस्, तपाईँको फर इक्जाम्पल कुनै एउटा ब्याङ्कको एकाउन्ट दिनुहोस्, घडी हेरेर बस्नुहोस्, होइन? विदिन मिनट त्यो सर्भिस हामीले दिएछौँ अहिले।
दिनुभएको छ। तपाईँको सर्भिस मैले पनि लिएको छु, फास्ट छ।
हजुर।
मलाई आफूलाई पनि अनुभव छ। अब अर्को एउटा विषयवस्तु नि, यो रेटको बारेमा चर्चा गरौँ। रेटको बारेमा के छ भने, मानौँ म बसेको एरियामा अथवा हामी जो कोही बसेको एरियामा दुई चारवटा एक्सचेन्ज लाइनै सँगै नै हुन्छन्।
यो व्यवसायको एउटा प्रकृति पनि हो। जहाँ सुन पसल छ त्यो सुनै पसल लाइनै हुने, जहाँ कपडा पसल छ कपडा पसल लाइनै हुने, एकअर्कालाई टेवा पनि पुग्छ, सपोर्ट पनि हुन्छ। यो बिजनेसको एउटा प्रकृति पनि वर्ल्ड वाइड नै यसरी नै चल्छ धेरै जसो। रेमिटेन्स पनि सँगै छन्। एउटा रेमिटेन्समा गयो एक किसिमको रेट, फिल्सकै पनि फरक परेर आउँछ त्यहाँनिर, कहिलेकाहीँ त केडीकै पनि फरक पर्छ। अर्को रेमिटेन्समा गयो, जस्तै नेपालकै कुरा गरौँ न, 50,000सम्म 25,000सम्म पठाउनुहुन्छ भने यो रेट, 50,000सम्म यो रेट, 50,000 माथि अनलिमिटेड यो रेट भन्ने यो एउटा रेटलाई कसरी तहगत गरेको, राष्ट्र ब्याङ्कले गरेको हो या तपाईँहरू एक्सचेन्जवालाहरू मिलेर गर्नुभएको?
यो यस्तो छ, कस्तो छ भने हामीले सबै गर्ने राष्ट्र ब्याङ्कको सर्कुलरमै हो। एउटा सर्टेन एरिया हुन्छ, कतिसम्म चाहिँ हामी त्यो लेभलमा जान सक्छौँ भन्ने कुरो। हामी राष्ट्र ब्याङ्कको सर्कुलरभन्दा बाहिर गएर केही पनि गर्न सक्दैन, त्यो भित्र पर्ने भएरै हामीले त्यो।
अनि राष्ट्र ब्याङ्कले हामीलाई देखाउने यो विनिमय दर दैनिक आउँछ नि, अहिले त मोबाइलमा पनि दैनिक आइ नै हाल्छ होइन। त्यो विनिमय दरमा त एउटा फिक्स रेट हुन्छ, किन्ने र बेच्ने रेट हुन्छ।
किन्ने र बेच्ने।
तर यहाँ आउँदाखेरि अब एकदमै बुझ्ने धेरैलाई कन्फ्युजन यही छ है, के छ भने एक केडीको कहीँ गयो भने कुनै एक्सचेन्जमा गयो अथवा ब्याङ्किङ च्यानल जहाँ जाउँ, सबैतिर मैले ओभरअल सबैको कुरा गरिरहेको छु अहिले, 435 कसैले भन्नुहुन्छ, कसैले आज 437 छ भन्नुहुन्छ, कसैले कहिलेकाहीँ हामीलाई मेसेज पनि आउँछ 444 पनि दिइरहेको छौँ भन्नुहुन्छ, कहिलेकाहीँ त विदिन 5-10 मिनट्स नै रेटमा कस्तो धेरै फ्लक्चुएसन भएको आउँछ। राष्ट्र ब्याङ्कले त बिहान एकपटक रेट निकाल्छ नि त, बेलुका कसरी चेन्ज भयो?
अब यस्तो राष्ट्र ब्याङ्कले जस्तो कुवेतको हकमा उनीहरूले भनेको एउटा रेट निर्धारण गर्छ, युएसडी रेट।
यो रेट कति बजीतिर आउँछ लगभग? यो अलिकति बुझौँ न, जेनरलाइज तरिकाले बुझौँ न।
बिहानै 8 बजीभित्र आइसक्छ।
बिहान 8 बजीसम्म आइसक्छ।
आइसक्छ।
अनि त्यसको स्ल्याब तपाईँहरू कसरी निर्धारण गर्नुहुन्छ?
अब त्यो यस्तो छ, यो एउटा सेक्टरले मात्रै यसले मेल खाँदैन, नेपालको ब्याङ्कहरूसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ होइन, विभिन्न ब्याङ्कहरूसँग, अनि अब यहीँ कुवेतको राष्ट्र ब्याङ्कको रेट होइन, विभिन्न कुराहरू हुन्छ नि।
ओके।
अब यो चाहिँ अब यो क्लियर पार्नै पर्ने छ कन्सेप्ट, सोधिदिनु भयो राम्रो भयो होइन। तर मैले बुझेको के हो भने कुवेतको जस्तो रेमिटेन्स एक्सचेन्ज मार्केटमा जुन एउटा प्रतिस्पर्धा देखिएछ नि, जुन हाम्रो टफ तपाईँको प्रतिस्पर्धा छ एक्सचेन्ज टु एक्सचेन्ज, पहिला थिएन। म जब 2008मा हुँदाखेरि सबै मसँगै आउनुहुन्थ्यो, लगभग भन्दाखेरि तपाईँको कुवेत होल कुवेतमा 60% मसँगै आउनुहुन्थ्यो, त्यस्तो अवस्था नि थियो। अहिले पपुलेसन नै बढ्यो, कम्पिटिसन नै बढी भयो, यो कम्पिटिसनले मेन के गरिदियो भन्नुहुन्छ भने यो हुन्डीलाई डिस्करेज गर्यो, हुन्डीलाई डिस्करेज गर्यो।
डिभाइड पनि भयो।
अनि हामीले चाहिँ जस्तो विशेष गरेर भन्नुपर्दाखेरि अब अहिले छैन त्यो, केही समयको लागि ग्राहकहरूलाई अलिकति सानो सेलेरी भएकोलाई अलिकति केही सजिलो होस् भनेर राखेको तर
त्यो स्ल्याब चाहिँ जस्तै 25,000भन्दा कम पठाउनलाई चाहिँ अलिकति बढी रेट दिने, त्योभन्दा अलिक बढी पठाउनेलाई अलिक कम, अनि धेरै पठाउनेलाई चाहिँ अझै कम रेट हुन्छ नि।
धेरै पठाउनेलाई चाहिँ फिक्स रेट हो त्यो, त्यो रेट पनि उहाँहरूलाई लस हुँदैन कन्ज्युमरलाई होइन, त्यसरी नै गरेको छ।
तर जस्तै ए भन्ने कम्पनी, बी भन्ने कम्पनी या सी भन्ने कम्पनीमा वल्लो दोकान पल्लो दोकान भनौँ न सिधै, अब हामीले एकदमै बुझ्ने हिसाबले कुरा गरिरहेका छौँ, यो एकदमै फ्लक्चुएसन देखिन्छ क्या सर यो रेट नि। म एउटा दोकानमा सट्ट 1 मिनट अगाडि छिरेँ, 1 केजी कति म 50,000 पठाउँछु भन्दाखेरि उनीहरूले तपाईँलाई 440मा दिन्छु भन्ने हुन्छ, वल्लोपट्टि आउने बित्तिकै 441मा जानुहोस् न भन्नुहुन्छ, अलिक पल्लोपट्टि गयो 439 भइहाल्छ रेट।
त्यो यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने
यसलाई नियमन कसरी गर्ने अथवा यो हामी कसरी कन्भिन्स हुने त?
यो यस्तो हुन्छ, अब जुन एक्सचेन्जहरू होइन, जुन कम्पनीहरू उनीहरूसँग बढी एक्टिभ छ, उनीहरूसँग सबै तपाईँको हरेक कुराहरू फ्रेस हुन्छ होइन। जस्तो रेट बढे पनि उनीहरूसँग छिटो बढिदिने होइन, घटे पनि छिटो घटिदिने, किनभने जो अलिकति नचलेको एक्सचेन्जहरू छ, जो त्यस्तो लेभलको एक्सचेन्जमा के हुन्छ भनेपछि पुरानै रेट राख्न सक्छ, पुरानै रेट राख्न सक्छ।
क्विक अपडेटेड हुन्छ उनीहरू। ओके।
जस्तो तपाईँको इभन 3-4 दिन पहिलाको पनि रेट राख्न सक्छ, त्यो अवस्थामा हो परेको होइन। जस्तो हामी चाहिँ अब धेरै अब कस्टमर भएको त हरेक कुराहरू हामीले चाहिँ टाइम टु टाइम गर्नुपर्ने हुन्छ, त्यो हो। अब एउटा कुरो हाम्रो चाहिँ डलर युएसडी मार्केट मात्रै नभएर अब हाम्रो नेपालको त तपाईँको यो फिनान्स पार्टै मुख्य हाम्रो इन्डियामै निर्भर छ।
ओके।
इन्डियाको रेट बढ्दा बढ्ने, इन्डियाको रेट घट्दा घट्ने। अहिले भुटान पनि त्यही रहेछ होइन, त्यस्तो कन्डिसन छ। तर अरू देशलाई त्यसरी अहिले असर नपार्दै।
ओके, आइसीको करेन्सीलाई हामी गरेर फ्लक्चुएसन हुन्छ। अनि यो रेटको स्ल्याब चाहिँ तपाईँहरू रेमिटेन्स कम्पनी धेरैवटा कम्पनी हुनुहुन्छ होइन, मिलेर सल्लाह गरेर एउटा बनाउनुहुन्छ कि त्यो इन कमन हुन्छ अथवा अन्डरस्ट्यान्डिङ?
त्यो अन्डरस्ट्यान्डिङ हो होइन, अन्डरस्ट्यान्डिङ हो। अब किनभने चाहिँ मार्केटमा अहिले पुरा ब्रोडकास्टहरू हुन्छ होइन, गर्दाखेरि कस्टमरलाई थाहा भइहाल्छ यहाँबाट यति गएछ भनेर। उनीहरूले आफ्नो कस्टमरलाई यो मोटिभेसन गर्नको लागि उनीहरूले केही बढाएर पनि गर्न सक्छ। त्यो जति हाम्रो अहिले बुझाइआएको छ नि, यस्तो छ यस्तो छ भने त्यो तथ्यमा होइन, त्यो अन्डरस्ट्यान्डिङमा मात्रै हो। किनभने चाहिँ मार्केटमा यो ठाउँ यति रेट, यो ठाउँ यति रेट भन्ने कुरो सबैलाई अब विशेष गरेर कम्पिटिटरहरूलाई थाहा छ।
जनरली स्यालेरी आयो भन्ने बित्तिकै थपक्क नआउने, पैसा निकाल्ने, निकाल्ने बित्तिकै अनि त्यहाँबाट सिधै रेमिटेन्समा सर चक्कर लगाउने, जहाँ अलिकति रेट भयो छिरिहाल्ने चलन हुन्छ हाम्रो होइन। तर बुझेको हुँदैन, आज हामी बुझाउने पनि प्रयास गरिरहेको छौँ। अब यो स्ल्याब चाहिँ कसरी निर्धारण भयो सर, 25, 50 अनि त्यहाँदेखि माथि भन्ने विषय चाहिँ कुवेतमा चाहिँ कि पहिलादेखि नै थियो, तपाईँलाई थाहा भएदेखि नै यो थियो?
स्ल्याब यस्तो मैले भने कम्पिटिसनले गर्दा हो कि।
ओके ओके,
अब कम्पिटिसनले गर्दा यस्तो भएको कसरी भनेपछि तपाईँको जो अलिकति नचलेको एक्सचेन्जहरू छन् उनीहरूले कम चलेको, उनीहरूसँग ग्राहकहरू छैन, उनीहरूले हिजो अस्तिको त्यो जुन सेल्स भएको छैन त्यो प्रयोग गर्न सक्छ होइन।
कम चलेको भनौँ न। ओके,
हामीसँग त सबै कुरो टाइम टु टाइम हुनु पऱ्यो, त्यो हिसाबले हो होइन। अब कहिले के हुन्छ भने नयाँ टाइममा अलिकति कस्टमरको लागि पनि लसमा गएर पनि उनीहरूले गरेको हुन्छ। अब हामी अर्को इन्डस्ट्रीको कुरा गरौँ, अब उदाहरण दिनै पर्ने भयो, किन भनेपछि एउटा मिनरल वाटर बोतल हामी बकलामा जाने भने 50 फिल्समा पाउँछौँ, सायद हजुरले अनुभव गरिसक्नु भयो होला। अर्को बकलामा गयो भने 100 फिल्समा पाउँछ होइन। अलि अलि
नेपालमै कुरा गरौँ न, अब के अरे बाहिर राखेको 20 रुपियाँ भित्र राखेको 30 रुपियाँ भन्ने चलन छ नि, फ्रिजमा राखेको 30 रुपियाँ भन्ने चलन छ नि।
त्यस्तो होइन। त्यसपछि अलि स्ट्यान्डर्ड रेस्टुरेन्टमा गयो भने रुबा होइन, अलि फ्रेन्चाइजमा गयो भने हाफ दिनर। त्यो फ्रेन्चाइजभित्र पनि अझ त्यो तपाईँको ब्रान्ड वाइज छ भने दिनार नुससम्म गयो, एक दिनार हाफसम्म पानी पिउनुपर्छ। त्यो भनेपछि भनेपछि अर्को इन्डस्ट्रीहरूको बिजनेस इन्डस्ट्रीहरूको पोलिसी नै हुन्छ होइन। तर हामीले चाहिँ अब यसलाई चाहिँ अब पब्लिकमा बुझाउनु पर्दाखेरि विशेष गरेर नेपालको सेक्टरमा जुन लेभलको रेट हामीले निर्धारण गरेछौँ त्यो कन्ज्युमरलाई लस छैन, लस छैन, त्यही नै हो।
लस छैन। अब मैले अघि एउटा कुरा जोडेको थिएँ, राष्ट्र ब्याङ्कले त रेट एकपटक बिहान निकाल्छ होइन, तर यहाँको एक्सचेन्जमा दिनमा कयौँ पटक रेटहरू फ्लक्चुएसन भएको आउँछ नि, यो कसरी?
त्यो त हुन्छ। यो त तपाईँको यो त स्वाभाविकै हो। तपाईँको
यसको नियमन राष्ट्र ब्याङ्कले गर्छ या तपाईँहरू दुई चारवटा बिग पार्टिजहरू मिलेर गर्नुहुन्छ?
यो कुवेतभित्रले होइन नि, कुवेतभित्रले मात्रै सबै कुरा चाहिँ स्टेबल छ भने मात्रै कुवेतभित्रबाट नर्मल रूपमा डिसिजन ल्याउन सकिन्छ।
ओके,
यो त इन्टरनेसनल मार्केटबाटै फ्ल्याक्चुएट आउने हो। विशेष गरेर युएसडी कति स्ट्रङ छ, कति तपाईँको कति विक भइरहेछ त्यसमा डिपेन्ड हुन्छ।
त्यसको इम्प्याक्टले यहाँ
इम्प्याक्टले। जस्तै तपाईँको अब विभिन्न देशहरूमा लडाइँ भयो भने, अब अहिले नाम मेन्सन नगरौँ होइन, लडाइँ भयो भने त्यताकोले नि असर पार्छ होइन। अब तपाईँको चाहिँ अब कुवेतमा पनि अब विभिन्न कम्पनीहरूलाई गाह्रो भएको अवस्था, जस्तो विभिन्न पान्डामिकहरूले पनि असर पारेको हुन्छ, विभिन्न कुराहरू छ यसमा,
भनेपछि यो रेमिट्यान्सको रेट, स्ल्याब फ्लक्चुएसन र रेटमा दैनिकमा हुने उतार चढावको चाहिँ कारण विभिन्न हुँदो रहेछन्।
विभिन्न छ, एउटा मात्र सेक्टरमा
वारको कारणले हुन्छ, युएसडीको फ्लक्चुएसन कारणले हुन्छ, ओइल रेटको कारणले हुनसक्छ होला, त्यो सबै चाहिँ इम्प्याक्ट परेको, त्यो अनुसार एनालाइसिस हुँदै दैनिकमा चेन्ज हुने गर्छ।
हुन्छ हुन्छ। त्यही हो।
नत्र भने प्रायःले के भन्नुहुन्छ भने बिहान एउटा रेट बेलुका एउटा रेट भन्ने। अब एउटा जेन्युन कुरा नि, पैसा हाल्दाखेरि कुन टाइममा हाल्दाखेरि राम्रो हुन्छ? आज मैले यो क्वेसन सोध्ने दुस्साहस गरेँ, किनभने धेरैजनाले साँझमा हाल्नु रेट राम्रो पाउँछ भन्छ, अनि हेर्दाखेरि साँझमा रेट पनि राम्रै देखिन्छ फेरि बिहानको तुलनामा।
पैसा यस्तो हुन्छ, पैसा यसरी मैले यसरी सल्लाह दिन्छु। सबभन्दा पहिला कन्ज्युमरले चाहिँ, कस्टमरले चाहिँ आफ्नो आवश्यकता हेरेर पैसा पठाउने गर्नुहुन्छ। लगभग यसमा 90% कस्टमर पर्नुहुन्छ, उहाँहरूले रेट खोज्नुहुन्न, किनभने अहिले धेरै अब डिजिटलाइज भइसक्यो, तपाईँको मोबाइलबाटै पठाइदिनुहुन्छ, घरमै सुती सुती पठाउनुहुन्छ। जस्तै हाम्रो अल्मुजेनी एक्सचेन्जको एप्लिकेसन प्रयोग गर्नुभयो भने घरबाटै राति 2 बजी नै पठाउन सक्नुभयो।
ओके।
अब त्यसमा रेट त्यसो केही हुँदैन, तर काउन्टरकै रेट दिइरहेको हुन्छ होइन। अब अर्को कुरा चाहिँ तपाईँको अब यही कुवेतको मार्केटकै कुरा गर्दाखेरि अब यसलाई म्यानेज गर्नु पर्दाखेरि यो म्यानेज भएकै छ, त्यस्तो मैले समस्या देख्दिनँ। अब हामीले केही अब यसलाई प्रमोसन जस्तो पनि हुन्छ कस्टमरलाई, त्यो हिसाबले।
होइन, मैले त्यो सोध्न खोजेको एउटा विषय भएर चाहिँ नि, सबैले साँझमा पैसा पठाउनु रेट राम्रो हुन्छ भन्छन्, यो हो, यो तपाईँले निर्धारणै गरेको हो कि साँझमा?
अहिलेको लोकल मार्केटको प्रतिस्पर्धामा त्यही देखिएछ, तर त्यो 100% चाहिँ होइन।
होइन।
किन होइन भन्नुहुन्छ भने अब यो त तपाईँको भने नि कुनै देशमा वार भइदियो छिमेकी राष्ट्रहरूमा हैन, सर्टेन।
सटै तल आउनु पनि सक्छ।
तपाईँको इन्डियाको तपाईँको के अरे सेयर मार्केटमा उतार चढाव आइदियो भने त बिहान होस् बेलुका होस् त्यो रेट, त्यो रिस्क कभरेज हुन्छ कि त्यहाँ।
ओके।
अब तपाईँको त्यताबाट नि असर पर्छ। युएसडीको विभिन्न अब तपाईँको विक हुँदै जाँदा अब के अरे तपाईँको रेटहरूलाई अलि त्यहाँ फ्ल्याक्चुएसन आएको अवस्था हुन्छ होइन। यो मुख्य कुरो नेपालको चाहिँ सन्दर्भमा युएसडी स्ट्रङ हुँदै गएर इन्डियाको इकोनोमीमा अलिकति उतार चढाव आएको बेला चाहिँ त्यो रेट बढ्ने घट्ने त्यही नै हो।
रेट तलमाथि हुन्छ। ओके, अब अर्को विषयवस्तु नि, यो रेटको बारेमा त भन्नुभयो तपाईँले, बढ्छ किन घट्छ कसरी हो भन्ने कुरा। कमिसन जुन ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि जुन कमिसन हामीले दिनुपर्छ, सर्भिस चार्ज जस्तो भनौँ न मैले बुझ्दाखेरि चाहिँ, यो कमिसनको निर्धारण कसरी गरिन्छ? कहिले 1.5 केडी लिएको हुन्छ, कहिले 1 केडी, कहिले हाफ केडीमै पनि काम भइरहेको हुन्छ। विशेष गरी चाडपर्वमा चाहिँ अफर भनेर छ्याट्टै डाउन पनि गरिन्छ कमिसन। यसको निर्धारण कसरी गरिन्छ? यो पनि राष्ट्र ब्याङ्कबाट निर्धारण हुने या तपाईँहरूले निर्धारण गर्ने या केन्द्रीय ब्याङ्कले, कुवेतको केन्द्रीय ब्याङ्कले निर्धारण गर्छ यो?
यो यस्तो थियो, अब पहिला म 2008मा यसको पठाउने खर्च 2 दिनार थियो। अब यसलाई चाहिँ अब अहिले चाहिँ एकचोटि तपाईँको 2 दिनारबाट 1 दिनारमा आयो। र त्यो प्रमोसनको टाइममा चाहिँ यो कहिलेकाहीँ 0 पनि हुनसक्छ होइन। तपाईँको अहिले चाहिँ चलेको ट्रेन्ड भनेको रेगुलर चाहिँ दिनार क्वार्टर हो। त्यसमा केही जग्गा तपाईँले 750 नै हुन सक्ला, 1 दिनार पनि हुन सक्ला होइन। तर त्यो के हो भनेपछि अब तपाईँको उनीहरूले अब कतिसम्म चाहिँ अब कभरेज गर्न सक्छ बिजनेस म्यानेज गर्नको लागि, त्यसमा डिपेन्ड हुन्छ। अहिलेको कमनमा चलेको चाहिँ दिनार रुबा नै हो कुवेतमा।
यो मैले सोध्न खोजेको विषयवस्तु यो यसको निर्धारण निर्कुल कसरी गर्छ? तपाईँहरू कम्पनी मेजर पार्टिजहरू बसेर ल अबदेखि
त्यस्तो हुँदैन, यो त आफ्नो कम्पनीको कन्ट्रोल आफैसँग हुन्छ होइन। कतिसम्म कमिसनमा जान सक्ने भन्ने कुरो सबै कुरा चाहिँ अब राष्ट्र ब्याङ्कबाटै त्यो एउटा लिमिटेसन हुन्छ, त्यहीभित्र हो, त्यो लिमिटेसनभित्रै रहेर गर्ने।
ओके।
हामीले राष्ट्र ब्याङ्कभन्दा बाहिर केही गर्न सकिँदैन।
भनिसकेपछि यो पनि निर्धारण गर्दाखेरि तपाईँले उतातिर सूचना समन्वय र सर्कुलर भए अनुसार नै गर्नुहुन्छ।
अब यो कमिसन त के हुन्छ भन्नुहुन्छ भने तपाईँको भन्नुपर्दाखेरि यो एक जग्गा मात्रै होइन, यो सबै जग्गा बाँडिन्छ। अब नेपालका ब्याङ्कहरू होइन, तपाईँको अर्को विशेष गरेर क्यास पिकअप बनाउँदा
यो कमिसन त लिगल कमिसन, यसमा ट्याक्स पनि काटिन्छ नि त।
काटिन्छ। अनि त्यसपछि तपाईँको नेपालमा गएर पे आउट अब एजेन्टहरू हुन्छन् होइन, उनीहरूसँग जताकतै बाँडिन्छ, त्यस्तो हो।
मानौँ अब अर्को एउटा चर्चा गरौँ। हजुर अहिले अल मुजैनी एक्सचेन्जमा आबद्ध हुनुहुन्छ, त्यो एक्सचेन्जमा नेपालको कुरा गरौँ अहिलेको लागि, हुन त तपाईँ भुटानको क्लस्टर पनि हेर्दै हुनुहुन्छ होइन। नेपालका विभिन्न किसिमका कयौँ रेमिटेन्स कम्पनीहरू यसमा आएर आबद्ध भएका छन्। अनि यो आबद्ध भएको च्यानल के, जस्तै म पैसा पठाउन मानौँ अल मुजैनीमा गएँ अथवा कुनै अर्को एउटा कम्पनीमा गएँ, उदाहरण हामी समग्र रूपमा लियौँ एउटा हिसाबले, तपाईँ कम्पनीमा गएँ भने पनि तपाईँले ए भन्ने रेमिटेन्सबाट नेपाल पठाइदिने, बी भन्नेबाट पठाइदिने, सी भन्नेबाट पठाइदिने, केबाट पठाइदिने भनेको त कसरी निर्कल हुन्छ?
हजुर, हजुर, यो यस्तो छ, यो चाहिँ के छ भनेपछि पहिला त अब मैले भनेँ नि तपाईँलाई, अब एउटा मात्र सिस्टम थियो क्यास पिकअप, त्यो वेस्टर्न युनियन।
ओके।
त्यो पनि अब त्यति बेला एकाउन्टको सिस्टम, एकाउन्ट ट्रान्सफरको सिस्टम आइसकेको थिएन होइन। अब अहिले चाहिँ के छ भने नेपालमा रेमिटेन्स, नेपालकै सन्दर्भमा कुरा गरौँ, रेमिटेन्स कम्पनीहरू धेरै भइसके। त्यो मध्येको पनि अब ब्याङ्कहरूले पनि अब प्रायः जसो ब्याङ्कहरूले रेमिटेन्स डिपार्टहरू राखेका हुन्छन्। एउटा इन्टरनेसनल डोमेस्टिक हुन्छ भने अब सानोतिना ब्याङ्कहरूले डोमेस्टिक रेमिटेन्स मात्रै राखेको अवस्था छ। अब ठुलो ठुलो ब्याङ्कहरूले अब तपाईँको इन्टरनेसनल प्लस डोमेस्टिक दुइटै राखेको छ होइन।
दुइटै लाग्छ।
अब सर्भिस चोइसको कुरा हो होइन। अब कस्टमरलाई चाहिँ अब के हुन्छ भने अब कुन सर्भिस हामीले चुज गर्ने भन्ने कुरो कस्टमरले चुज गर्ने हो त्यहाँ। अब हाम्रो नेपालको विभिन्न रेमिटेन्स ब्रान्डहरू छन् होइन, आइएमई छ, सिटी एक्सप्रेस छ, हिमालयन ब्याङ्क, ग्लोबल आइएमई, यिनीहरू मेन हुन् नि, बरु यिनीहरू मेन हुन्। अब के अरे कस्टमरले अब आइएमई भने अब आइएमई गर्नु पऱ्यो होइन, अब तपाईँको प्रभु भने प्रभु गर्नु पऱ्यो, सिटी भने सिटी गर्नु पऱ्यो होइन,
एज पर कस्टमर चोइस हुन्छ यो चाहिँ।
तर हाम्रो अल्मुजैनामा यी सबै सर्भिस उपलब्ध छ। त्यो पनि फास्ट ट्र्याक सिस्टमबाट तपाईँको विदिन मिनट्स हाम्रो चाहिँ सबै अब पैसा पुगिहाल्छ।
भने कस्टमरले गएर मलाई योबाट गरिदिनु, नेपालकोबाट भन्नु, तपाईँ त्यही अनुसार गरिदिनुहुन्छ।
त्यहीभित्रै नै अहिले के हुन्छ भने अब कुन प्रोडक्ट
भन्नु भएन भने तपाईँहरू स्वविवेक प्रयोग गरेर गरिदिनुहुन्छ उहाँहरूलाई।
कस्टमरलाई सेवा छिटो पुग्ने गरी।
अब सोधेको कस्टमरले भन्नु पर्यो, नसोध्दा के हुन्छ भनेपछि अब उहाँहरूलाई कसरी सजिलो हुन्छ त्यही सर्भिस चाहिँ अब युजरहरूले प्रयोग गर्नुहुन्छ।
ओके। अब अलिकति रेमिटेन्समा चर्चा गर्दै गरौँ अनि अर्को पाटोतिर पनि हामी जान्छौँ एकैछिनमा, किनभने सबैलाई चासो यो रेमिटेन्समा हुन्छ कि। अनि रेमिटेन्स तपाईँहरू एउटा व्यवसायगत हिसाबले एउटा सेवा पनि हो, यो ठुलो सेवा हो यो, किनभने घरमा चुलो बाल्नको लागि यहाँबाट इन्धन पठाए जस्तो यो भनेको होइन, त्यसलाई सहजीकरण तपाईँले गरिराख्नु भएको छ। यो काम गर्दै जाँदाखेरि यति धेरै टफ कम्पिटिसन भइरहेछ अहिले यो मार्केटमा, हरेक ठाउँमा भनौँ, अब हामी कुवेतमा फोकस भएर कुरा गर्छौँ। यो टफ कम्पिटिसन हुँदाखेरि तपाईँहरूलाई यहाँनिर भएका सङ्घ संस्थाहरूले, राजनीतिक, सामाजिक विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सपोर्ट माग्न, सहयोग माग्न आउने चलन छ नि त। यो चलनमा चाहिँ तपाईँहरूले पनि अब नाइ भन्न नसक्ने अवस्था पनि हुन्छ, कतिपय ठाउँमा चाहिँ अलिकति पछाडि हट्नुपर्ने अवस्था पनि हुन्छ। हामीले बुझेको छौँ यो विषयवस्तु होइन। यो तपाईँहरूले स्पोन्सर गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको अपेक्षा चाहिँ के हुन्छ? ब्रान्ड प्रमोसन त छँदैछ, त्यसको अलावा जहिले आयो माग्यो दियो गयो, यसो स्वागत सम्मान गर्यो, एउटा खदा लगाइदियो अनि पठाइदियो, कहिलेकाहीँ भइहाल्यो भने ठ्याक्कै एउटा भाषण गर्न दिइहाल्यो मात्रै हो कि तपाईँहरू अरू कुनै केही फरक छ? तपाईँहरू चाहनुहुन्छ कि हामीले सोसाइटीमा यो लेभलको कन्ट्रिब्युसन गर्दाखेरि हामीलाई यो लेभलको एउटा बेनिफिट पनि आओस् भन्ने चाहिँ पाउनु भएको छ अहिलेसम्म या पाउनु भएको छैन? इन फेभर अफ you, आज तपाईँको फेभरमा म यो कुरा गर्दैछु।
हामीले विशेष गरेर हाम्रो कम्युनिटीको कुरा गर्दाखेरि अब हामीले के अरे सपोर्ट नै गरेका छौँ, सपोर्ट नै पाएका छौँ, त्यही हो।
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी छौँ। तर
त्यो मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यति धेरै स्पोन्सर प्रपोजल तपाईँहरूलाई आउँछ होला, कहिलेकाहीँ त चाडपर्व बाक्लिँदै गएपछि तपाईँको त्यो प्रपोजल पनि बाक्लिँदै जान्छ होला टेबलमा होइन। त्यो हेर्दाखेरि चाहिँ धेरै स्पोन्सर गरियो, सपोर्ट चाहिँ अलिक कम भयो जस्तो लागिरहेछ, बिजनेस बढेको छैन भन्ने त्यस्तो छ?
हामीलाई त्यस्तो विशेष गरेर हाम्रो इन्डस्ट्रीमा त्यो चाहिँ कन्सेप्ट छैन।
खुलेर भन्नु है।
किनभनेपछि अब कन्सेप्ट भन्नाले कस्तो भनेपछि कसैले चाहिँ एडभर्टाइजलाई मात्रै गरेको अवस्था हुन्छ होइन। यसको हामीले चाहिँ सपोर्ट गर्ने कसरी भनेपछि हामी सोसल रेस्पोन्सिबिलिटी लाइन गरेको हुन्छ होइन, कसरी कम्युनिटीमा राम्रो सन्देश प्रवाह गर्न सकिन्छ, अब विभिन्न कुराहरू छ होइन। अब एडभर्टाइज त एउटा पाटो मात्रै हो, पाटो मात्रै हो।
पाटो मात्रै हो। जो तपाईँले सिएसआर अन्तर्गत चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्दै हुन्छ, त्यसमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ, हामी एकअर्कासँग समुदायसँग मिलेर जान पाउँदाखेरि खुसी हुनुहुन्छ तपाईँहरू।
हामी खुसी छौँ।
एउटा सुझाव एउटा रेमिटेन्स विज्ञको रूपमा म तपाईँलाई लिइरहेको छु, किन तपाईँको संवादबाट धेरै विषयवस्तु हामीसँग संवादले अहिले हाम्रो पोडकास्ट हेर्दै गर्ने हुने महानुभावहरूले जानकारी प्राप्त गर्नुभएछ भन्ने कुरा मैले बुझेँ। अब रेमिटेन्स पठाउने मान्छेलाई र रेमिटेन्स पाउने मान्छेलाई, यहाँबाट पठाउने मान्छेलाई अनि उता पाउने मान्छेलाई तपाईँ ठ्याक्कै सुझाव दिनु पर्दाखेरि चाहिँ एउटा विज्ञको हिसाबले के सुझाव दिन चाहनुहुन्छ? पठाउनेलाई पनि केही सुझाव हुन सक्छन् अथवा उता ग्रहण गर्नेलाई पनि केही सुझाव हुन्छ, पैसाको सदुपयोगका सुझाव हुन सक्छन्।
यही मैले के भन्छु भने अब जति पनि हामी कुवेतमा हामी नेपालीहरू छौँ, सेलेरी आइसकेपछि पठाउने चलन हुन्छ, एउटा सेभिङ गर्ने चलन हुन्छ होइन, कि यहीँ सेभिङ गर्ने कि पठाउने। अब तपाईँको यसमा मैले दुईवटा कुरा बुझेँ क्या, अब कसरी बुझेँ भन्नुहुन्छ भने एउटा रेमिटेन्स पठाएर नेपालमै सेभिङ गर्न सकियो आफ्नै एकाउन्टमा परिवारलाई होइन। अब तपाईँको एउटा सेभिङ बसी उता ब्याङ्कहरूमा इन्ट्रेस्ट नै बढ्दै जान्छ होइन। अर्को कुरा केही गरौँ भनेर लक्ष्य राखेको जति पनि हुनुहुन्छ, जसको छोराछोरीहरू विदेश पढ्न जाने प्लानमा हुनुहुन्छ होइन, अब त्यस्तो लक्ष्य छ भने तपाईँहरूले चाहिँ अब उता पनि सेभ गर्न सक्नुभयो, यता पनि सेभ गर्न सकियो होइन। तर ब्याङ्किङ च्यानलबाट पठाएपछि त्यो रेकर्ड भेटिन्छ। त्यो विदेशमा चाहिँ अब स्टुडेन्टहरूलाई आफ्नो छोराछोरीले पठाउँदा त्यो डकुमेन्ट त्यही समयमा काम आउँछ होइन।
काम आउँछ
बाहिरबाट गरेको च्यानल त रेकर्डमा देखिँदैन। त्यसैले अब रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाट प्रयोग गर्नुहोस् सुझाव म दिन्छु, पठाउनलाई दिन्छु होइन।
भन्ने सुझाव पठाउनलाई दिनुहुन्छ, प्राप्त गर्नेलाई
त्यो पनि अब प्राप्त गर्नेलाई त अब यहाँबाट रेमिटेन्स पठाएपछि स्वत गर्व गर्नुहुन्छ परिवारले होइन, साथीभाइहरूले स्वत परिवारले गर्व गर्नुहुन्छ। हामीले भन्ने कुरा त्यही हो, सेभिङ प्लस खर्च दुइटै गर, सदस्य जहाँ गएर हामीले सेभिङ मात्रै नै भन्दैन, खर्च नि उति नै गर, किनभनेपछि त्यो खर्चले चाहिँ जताकतै बेनिफिट हुन्छ, बेनिफिट हुन्छ।
सदुपयोग गरौँ, बेनिफिट हुन्छ।
अब त्यो एक्सचेन्ज सपोर्ट बिना त समाज चल्दैन होइन। त्यसरी नै अब प्रोडक्टिभ वेमा खर्च गर भन्ने हो।
यो भयो हाम्रो विषयवस्तु रेमिटेन्सको बारेमा।
हजुर
तपाईँसँग अर्को पनि विषयवस्तु म के जोड्न चाहेँ भने यो संवादमा सामाजिक सुरक्षा कोषको बारेमा धेरै कुराहरू आउँछन्।
हजुर।
अहिले त प्रशस्त भिडियोहरू पनि हेर्नुहुन्छ कतिपयले, कतिपयले हेरेर पनि बुझ्नुभएको छैन।
हजुर।
धेरैजनाले हामीलाई पनि क्वेरी आइरहेको थियो सामाजिक सुरक्षा कोषको बारेमा अलिकति चर्चा गरिदिउँ न भनेर। आज मैले ठ्याक्कै यो रेमिटेन्स कुरा गर्दै गर्दाखेरि तपाईँसँग यो विषयवस्तु पनि जोड्नुपर्छ भन्ने मलाई लाग्यो।
हजुर।
अब हामी कुरा गर्छौँ गल्फको विषयमा।
गल्फ।
वैदेशिक रोजगारमा आएका मानिसहरूले, श्रम गरेर आएका मानिसहरूले, हामी यहाँ इलिगल पाटो छुँदैनौँ, श्रम गरेर आइसकेका मानिसहरूले यो एसएसएफ सामाजिक सुरक्षा कोषमा चाहिँ उताबाट आजकल त गभर्मेन्टले कन्ट्रिब्युसन अनिवार्य गरेर आएको हुन्छन्, पहिलो किस्ता तिरेर आउनुहुन्छ। अब यहाँ आइसकेपछि पहिलो किस्ता तिरेर आयो कतिलाई थाहा नै हुँदैन पैसा केमा लियो लियो त्यो मेन पावरले
यो थाहा नहुने भनेको 95% थाहा छैन।
थाहा। अब यो यी मानिसहरूले बुझ्ने गरी सामाजिक सुरक्षा कोष के हो र यो गर्नुपर्छ कि पर्दैन पहिलो सुरुमा?
यो यस्तो छ, यो कस्तो भने यो कन्सेप्ट नेपाल सरकारले 2011 मा निकालेको। यो सामाजिक सुरक्षा मेन तपाईँको पब्लिकलाई, गभर्मेन्टलाई पनि फाइदा अनि पब्लिक नेपाली जनताहरूलाई नि फाइदा, यो दुई पक्ष फाइदा हुने भएको हुँदाखेरि देशलाई पनि फाइदा, त्रिपक्ष भनौँ न, त्यसरी निकालेको यो प्लान हो। खास भन्दाखेरि यसलाई हाम्रो नेपाली भाषामा, सरल भाषामा भन्नुपर्दाखेरि यो नागरिक पेन्सन भन्छ कि यसलाई। यो नागरिक पेन्सन जस्तो तपाईँको पहिला पेन्सन भन्न बित्तिकै आर्मीहरूले बुझ्छन्, पुलिसहरूले बुझ्छन्, सरकारी कर्मचारीहरूले बुझ्छन् अथवा केही ठुलो कर्मचारी कम्पनीको कर्मचारीले बुझ्छन् भन्ने हुन्थ्यो। यो पेन्सन, यो नागरिक पेन्सन कस्तो भन्नुहुन्छ भने आफै योगदान गर्ने अनि आफै पेन्सन कोष खडा गर्ने हो, होइन। अब यो कस्तो छ भन्नुहुन्छ भने यो पेन्सनको मात्र एउटा कन्सेप्ट भयो। अब यस पछाडि गरिसकेपछि फाइदा के भने कन्ज्युमरले त्यही खोजेको हुन्छ नि। अब यसको फाइदा अब विदेशमा बस्ने नेपालीहरूको हकमै कुरा गरौँ, नेपालको लागि अलि अर्कै छ। अब यसमा केही अब संशोधनहरू आइरहेको हुन्छ, देशमा एउटा मन्त्री चेन्ज हुँदा अर्को संशोधन आइरहेको हुन्छ, त्यही अनुसार बोल्नुपर्ने हुन्छ, होइन। अब यो विदेशको हकमा के छ भन्नुहुन्छ भने यहाँबाट योगदान गर्ने भनेको मासिक 2308 नेपाली रुपियाँ अब
प्रति व्यक्ति
मासिक
मासिक। त्यसमा जुनसुकै स्यालेरी खाने मान्छेले पनि जुनसुकै गर्न सक्ने भयो।
गर्न सक्यो। अब एउटै छ, 2308 रुपियाँ भयो, होइन।
सबैलाई कमन एउटै छ, एउटै छ।
अब कुवेतको केडीमा हिसाब गर्दाखेरि अब 5 to 6 KD त्यो भयो, होइन। अब यो के अब प्लान कस्तो छ भन्नुहुन्छ भने तपाईँको 2023 यो मार्च महिनादेखि जसले श्रम गरेर आयो त्यसैमै पेन्सन खाता समावेश हुन्छ, त्यसैमा आफ्नो नाम समावेश हुन्छ। त्यसमा चाहिँ अब कुवेतबाट चाहिँ हामीले अलमुजिन एक्सचेन्जबाट एसएसएफ भन्छ, सामाजिक सुरक्षा कोष। विशेष गरेर एसएसएफ भन्यो भने अझ काउन्टर अरू देशको स्टाफहरूले छिटो बुझ्छन्, होइन। अब हाम्रो अलमुजिनीमा गएर आफ्नो कन्ट्रिब्युसन डिपोजिट गर्न सक्नुहुन्छ। अब यसपछिको क्लेमहरू, अब यसपछि अब कसरी फाइदा ल्याउने भन्ने कुरो होइन। अब पेन्सनको हिसाब त जताकतै त्यही 160ले भाग गर्ने चलन हुन्छ। टोटल डिपोजिटमा प्रतिफलमा 160ले भाग गरेको आएको तपाईँको हिसाबबाटै पेन्सन क्यालकुलेसन गर्ने हो। अनि तपाईँको मेन फाइदा जस्तो म यहाँ छु, अब सामाजिक सुरक्षा कोष गरिसकेपछि मेन बेनिफिट ल्याउने भनेको आफ्नो देशबाट हो। अब आफ्नो देशबाट म चाहिँ अब घरको मूल व्यक्ति भएँ, मूल सदस्य, म बुवा भयो भने मेरो श्रीमती, छोराछोरी, अब यसलाई सगलको फ्यामिली भन्छ यसलाई, उहाँहरूले चाहिँ अब ट्रिटमेन्ट क्लेमहरू नेपालबाट ल्याउन सक्नुहुन्छ। अब यदि चाहिँ अब ट्रिटमेन्ट क्लेम भनेको तोकेको हस्पिटलहरूमा जस्तो अब भर्ना भएर गर्ने भने एक वर्षमा 1 लाखसम्म, भर्ना नभइकन गर्ने केही छ त्यस्तो हस्पिटलबाट केही अब औषधिहरू लिनु हो भने अब त्यो 25,000सम्मको फेसिलिटी दिएको
एक सगलको परिवारको सदस्यले प्राप्त गर्ने भयो।
प्राप्त गर्ने भयो। त्यो छ व्यवस्था, होइन। अब के अरे त्यसपछि अब 50 वर्ष पुगेको व्यक्तिले तपाईँको अब सामाजिक सुरक्षा कोषमा योगदान दिन सुरु गर्यो भने अब 10 सालसम्म कन्ट्रिब्युसन गर्दै जाँदा 60 वर्षमा त त्यो पेन्सन मेच्योर हुन्छ, होइन। त्यसमा प्रतिफलहरू पनि आइरहेको हुन्छ, अन्त नेपालमा अब विभिन्न क्लेमहरू पाइराखेको हुन्छ। अब सबै त मैले सर्कुलरहरू पढ्न भ्याएको छैन, होइन। अब अर्को फाइदा के भने चाहिँ अब एसएसएफ गर्दा रेमिटेन्स नै बढेर जान्छ, देशलाई रेमिटेन्स नै बढेर जान्छ, केही कुरा सिक्ने अवसर नै हुन्छ, होइन।
ओके।
अब तपाईँको सबभन्दा तपाईँको सुरक्षित भरपर्दो
माध्यम। तर कतिपय अवस्थामा यो चर्चा परिचर्चा चाहिँ जे कुरा पनि पोजिटिभ नेगेटिभ पार्टहरू केलाएर हेर्ने गरिन्छ होइन। एसएसएफ चाहिँ गर्नु हुँदैन, किन पैसा पठाउने सरकारको लागि, किन रेमिटेन्सबाट पठाइरहेको छ फेरि अर्को पनि ब्याकअप दिने भन्ने खालको कुराकानी हुन्छ नि, यो मेन्टालिटीको कुराकानी हो मानिसको होइन। तपाईँको अहिलेको कुरा सुन्दाखेरि चाहिँ यो नगर्नुभन्दा गर्दाखेरि चाहिँ यसबाट फाइदाहरू धेरै छन्, आफूले र आफ्नो आश्रित परिवारले, सगलको परिवारले धेरै फाइदाहरू पाउँछन् भन्ने विषयवस्तु आयो। चाहे मेडिकल चेकअपको हिसाबमा होस्, चाहे पछि आफू यहाँबाट नेपाल गइसकेको हिसाबमा त्यहाँबाट पेन्सन पाउने हिसाबमा गर्दा फाइदा हो,
गर्दा धेरै राम्रो, अब यसमा धेरै लगानी पनि छैन।
धेरै राम्रो। 2023 कुन महिना भन्नुभयो तपाईँले?
मार्च।
मार्च महिना पछाडि आएकोले त स्वतः भएर आएको छ।
स्वतः अब यसमा नि अब सम्झिनुपर्ने कुरा के हो भनेपछि यहाँ आबद्धको कुरो आउँछ होइन। अब म आबद्ध भएँ सकियो भन्ने कुरो आउँछ। अब यसैमा भुलिरहेको अवस्था छ होइन। सामाजिक सुरक्षा कोषमा आबद्ध होइन, नियमित योगदान गर्नु पर्यो।
मासिक योगदान गर्नु पर्यो।
मासिक योगदान त्यो वर्षको एकचोटि गर्न नि सक्नु पर्यो। अहिले मिनिमम 3 महिनाको भनेको छ होइन, 3 महिनाको मिनिमम एकचोटि डिपोजिट गर्न सकियो।
3-3 महिनाको हाल्नु पर्यो, मानौँ अहिले हामीलाई सुन्दै गर्ने कोही श्रोता या दर्शक 3 महिना अगाडि आउनुभयो कुवेत होइन, उहाँले उहाँ मेन पावरबाटै पैसा हालिन्छ, उहाँले मेन पावरले तपाईँको खाता नम्बर यो, सामाजिक सुरक्षाको नम्बर यो भनेर दिएको हुन्छ, एसएमएस पनि आएको हुन्छ सम्बन्धित नम्बरमा होइन। यो चाहिँ एउटा जेनरल नलेज पनि हामी दिइरहेको छौँ, जसलाई थाहा छैन, जो एकदम लेम्यान हुन्छ उहाँलाई भन्दैछु, तपाईँले नेपाल सरकारले खडा गरेको तपाईँकै श्रीवृद्धिको लागि, तपाईँकै परिवारको समुन्नतिको लागि खडा गरेको चाहिँ सामाजिक सुरक्षा कोषमा तपाईँले पहिलो पटक आउँदाखेरि कन्ट्रिब्युसन गरेर आउनुभयो, 3 महिना भयो, अहिलेसम्म कन्ट्रिब्युसन गर्नु भएन। अब आजको एपिसोड हेरिसकेपछि तपाईँलाई कन्ट्रिब्युसन गर्न मन लाग्यो, यसले चाहिँ केही न केही फाइदै गर्दो रहेछ है, मैले त्यत्तिकै अनावश्यक खर्च गर्ने पैसा नेपाल सरकारको खातामा, मेरो खातामा मैले जम्मा गरेँ भने भोलिको दिनमा काहीँ न काहीँ स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा मैले नै पछि पाउने रहेछु भन्दाखेरि चाहिँ अब उहाँलाई गर्न मन लाग्यो अरे मानौँ, 3 महिना पछाडि के गर्ने?
फेरि गर्न सक्नुहुन्छ।
त्यसको लागि उपाय अब कसलाई भेट्नु पऱ्यो, कहाँ जानु पऱ्यो, एक्सचेन्जमा जाने कसरी भन्ने?
कुवेतबाट भन्दाखेरि अलमुजैनी एक्सचेन्जमै जानु पऱ्यो। नभए हाम्रो अब नेपाली स्टाफहरू हुनुहुन्छ होइन, मलाई नि सम्पर्क गर्न सक्नुहुन्छ, अब त हजुरहरूलाई नि सक्नुहुन्छ, दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ। अब यसको बारेमा मैले भन्नै चाहेँ होइन, अब यो तपाईँको यो जुन सामाजिक सुरक्षा कोषको जुन प्रोग्राम निकाल्यो सरकारले, यो फिलिपिन्सको कन्सेप्टमा निकालेको हो।
ओके।
फिलिपिन्समा सक्सेस भयो। तपाईँको पठाउने रेमिटेन्सभन्दा यो एसएसएफको रेमिटेन्स बढी जान्छ।
ओके।
त्यहाँ एसएसएस भन्छ, हाम्रोमा एसएसएफ भन्छ होइन, त्यो पोलिसी छ। तर नेपाल सरकारले केन्द्रीय कार्यालय मात्रै तपाईँको बोबरमलमा खोलेको अवस्था होइन, विभिन्न दूतावासहरूलाई पनि तपाईँको रेगुलर रूपमा चाहिँ तपाईँको चाहिँ के अरे अलिकति प्रमोट नगरेको अवस्था, अपडेट हुन्छ होइन, संशोधनहरू आइरहेको हुन्छ, जानकारी हुन्छ।
अपडेटेड छैन,
तर फिलिपिन्सको जस्तो नेपाली दूतावासहरूमा डेस्क हुनु पऱ्यो नि त सामाजिक सुरक्षा कोषको, त्यो डेस्क कुनै पनि दूतावासले अब राखेको छैन।
कुवेतमा पनि छैन?
छैन। मैले पटक पटक यो सामाजिक प्रोग्राममा भन्ने गर्छु, अब राख्दा राम्रो होइन। अब किनभनेपछि यसमा धेरै कुराहरू छन्। अब इभन नेपालभित्र पनि तपाईँको अब इभन जिल्ला जिल्लामा नपुगेको अवस्था छ। यो त वास्तवमा भन्नुपर्ने भने पालिका पालिका
भर्खर 1 वर्ष प्लस भएर अगाडि बढ्यो यो अभियान भनौँ न एउटा, यो होइन, यो कोष
अभियान पालिका पालिकामा यसको एउटा डेस्क हुनुपर्छ कि नेपालमा पनि। अनि अब जिल्लामा त भइहाल्यो, अनि काठमाडौँमा
भनेपछि यसको बारेमा सचेतना फैलाउन अझै जरुरी नै छ।
यो त सरकारले प्रमोसनै ल्याउनुपर्छ, अनि सरकारले प्रमोसन ल्याइदियो भने अब विदेश अब आफ्नो अब दूतावासहरूलाई अब उनीहरूले सर्कुलर दिइसकेपछि समुदायमा जाऊ भनेपछि प्रमोसन ल्याएपछि जानुपर्ने हुन्छ, होइन।
ल्याउनु पर्यो। जानु पर्यो, म फेरि अघिमै जोडेर तपाईँलाई 3 महिना पछाडि त्यो मान्छेलाई कन्ट्रिब्युसन गर्न मन लाग्यो होइन, 2300 कति भन्नुभयो?
2308।
2308 इन्टु 3 गरेर एकैचोटि कन्ट्रिब्युसन गर्ने या फेरि अब चाहिँ स्टार्ट गर्न पाउने?
अब यस्तो छ, त्यो आफूले कन्ट्रिब्युसन गरेको तपाईँको त्यो रेकर्डमै रहन्छ। जस्तो नेपालबाट गरेर आउनुले 1 महिनादेखि 3 महिना गरेर आउँछ।
नेपालमा चाहिँ मेन पावरले सुरुमा गरि नै दिइहाल्छ आजकल लिगल्ली आउँदाखेरि।
त्यसमा पनि मैले अर्को कुरा नि यसमा जोड्न चाहेँ, आबद्ध भए मैले सामाजिक सुरक्षा कोष गरेपछि सकियो भन्ने सोचाइ छ होइन। वास्तवमा चाहिँ अब नियमित नगर्ने हो भने त्यो फेरि रिटर्न आउँदैन।
आउँदैन।
नियमित गरिसकेपछि के हुन्छ, पेन्सन पनि आउँछ, प्रतिफलहरू पनि आउँछ होइन, त्यो म्याचुरिटी नै हुँदै जान्छ।
कति वर्षमा म्याच्योर हुन्छ यो? यी मान्छेको व्यक्तिको उमेरले म्याच्योर हुने या त्यसको अवधि?
उमेरले म्याच्योर हुने। जस्तो यो त विदेशमा को हकको कुरा गर्दाखेरि विदेशमा जो आउनुभएछ, जस्तो 21 वर्षमा विदेश आउनुभयो भने 60 वर्षमा पुग्दासम्म कन्ट्रिब्युसन गर्नु पाउनुभयो।
50 वर्षमा आउनुभयो भने 60 वर्ष पाइयो, ओके।
60 वर्षमा पाइयो, होइन। जसले नियमित गर्नुहुन्छ, आबद्ध मात्रै होइन, नियमित योगदान गर्नु पऱ्यो।
त्यसरी गर्नुभयो भने उहाँहरूले जित्नुहुन्छ।
भनेपछि त्यो आफ्नो खाता नम्बर जुन एसएमएसमा प्राप्त भएछ, आफूले डकुमेन्ट पाएको छ सम्बन्धित निकायबाट, त्यो डकुमेन्ट त्यो खाता नम्बरमा गएर, एक्सचेन्जमा गएर मेरो एसएसएफमा यति पैसा हालिदिनु भन्नु पऱ्यो। भनिसकेपछि अब रेमिट्यान्स गरेर घरमा पैसा पठाउँ, एसएसएफ गरेर घरको समृद्धि बढाउँ भन्ने विषय नै हो त?
त्यही हो, त्यही हो, त्यो हो। अब आफ्नो के अरे यसले सामाजिक सुरक्षामै अर्थ राख्ने भएको हुँदाखेरि परिवारको नि सुरक्षा हुने, समाजको नि सुरक्षा हुने, देशलाई नि राम्रो हुने होइन, त्यो हिसाबले।
तपाईँ 50,000 पठाउँदै हुनुहुन्छ भने 2308 रुपियाँ चाहिँ एसएसएफमा हालेर बाँकी पैसा पठाउँदा पनि राम्रो हुने।
त्यो पनि राम्रो। अनि अर्को कुरा चाहिँ के अरे तपाईँको मैले कन्सेप्ट क्लियर गरिदिएँ। जस्तो 3 महिना चाहिँ उसले रेगुलरिटी भएन, नियमित कन्ट्रिब्युसन गरेन भन्ने कुरो।
त्यही विषयमा।
त्यसलाई के अरे उ गर्न मिल्छ, त्यसलाई चाहिँ पेमेन्ट एरेन्ज गरेर त्यो डिपोजिट गर्न मिल्छ, त्यो समस्या छैन रेमिटेन्स च्यानलबाट
जानु पऱ्यो।
किनभने अहिले त विभिन्न माध्यमहरू छन्, डिजिटलबाट आफै प्रोफेसनल हुनुहुन्छ भने आफै पर्सनल मोबाइलबाट पनि सक्नुभयो। अब कुवेतमा त अब 10% बाहेक 90%ले त सक्नुहुन्न। जसले सामाजिक कुरा सुरक्षा कोष कसरी गर्ने भन्ने कुरो उहाँहरूको लागि हामीले रेमिटेन्स च्यानलबाट, ब्याङ्किङ च्यानलबाट एउटा सुविधा राखिदिएका छौँ अल मुजैनी एक्सचेन्जमा। उहाँहरू जानुभयो भने त्यो सुविधा पाउनुहुन्छ, उति बेलै जम्मा हुन्छ विदिन 10 मिनट।
त्यस्तो ओके, ल यो एउटा विषयवस्तु भयो। यसमा जस्तै काम गर्दा गर्दै 1 वर्ष 2 वर्ष काम गर्नुभयो, उहाँ 50 वर्ष 60 वर्ष पुग्नु भएको थिएन, उहाँलाई कुनै दुर्घटना भयो, नेपाल फर्किनुपर्ने अवस्था भयो अथवा केही कारणले उहाँ दिवंगत हुनुभयो भने त्यसको बेनिफिट परिवारले प्राप्त गर्ने अवस्थाहरू?
त्यो त अवश्य हुन्छ, किनभने यो खासमा त्यहाँ सर्कुलर अनुसार एसएसएफ कम्पनीको संशोधन मैले आजै पढेर आएको थिएँ अलिकति, तपाईँको एउटा लिमिटेसन छ, तपाईँको शारीरिक रूपमा अथवा मानसिक रूपमा अशक्त अथवा दुर्घटना भनेको छ होइन, तपाईँको एउटा लिमिटेसन। नेपालभित्रै पुगिसकेपछि पाउने भनेको त वार्षिक 1 लाख क्लेम हो, जो भर्ना भएर गर्नुहुन्छ, जो भर्ना नभइकन गर्नुहुन्छ उसको चाहिँ अब औषधि पर्चेस त्यस्तोहरू हुन्छ होइन, त्यसमा चाहिँ 25,000 त्यही हो लिमिटेसन।
ओके, भनिसकेपछि रेमिटेन्स गरौँ, साथसाथमा एसएसएफ गरौँ, भोलिको दिनको लागि भविष्य सुनिश्चित बनाऊँ भन्ने अभियानमा रेमिटेन्स प्रदायक कम्पनीहरूले पनि योगदान गरेको छ भन्ने छ अहिले होइन, सबैले गरिरहेछन्।
नै, रेमिटेन्स प्रदायक कम्पनी कुवेतमा सबैले गरेको छैन। हामीले कुवेतमा चाहिँ हाम्रो, मैले आफ्नो डेस्कबाट भन्नु पर्दाखेरि अल मुजैनी पहिलो कम्पनी हो।
ओके।
अब अरूहरूले ट्राई गरिरहेको होला नि त्यो सर्भिस ल्याउनलाई होइन, तर हाम्रोमा चाहिँ अब मासिक रूपमा अब कस्टमरहरू कन्ज्युमरहरू आएर गरिरहेको अवस्था छ, तर चाहिँ जुन हुनुपर्ने त्यो अवस्थामा भएको छैन। र मैले एसएसएफकै कुरामा सामाजिक सुरक्षा कोषमा एउटा सन्देश दिन चाहेँ। नेपालमा जस्तो श्रम बनाएर आउनुहुन्छ, कतिपयहरूलाई इमेल आइडीहरू थाहा हुँदैन, आफ्नो कुन मोबाइल नम्बर राखेर पनि थाहा हुँदैन। जब कन्ट्रिब्युसन सुरु गर्नु, योगदान सुरु गर्नुहुन्छ रेमिटेन्स च्यानलबाट, अब त्यो उहाँहरूले अब त्यो श्रम स्टिकरमै पेन्सन खाता नम्बर त्यहीँ हुन्छ, त्यसमा जम्मा गर्न सक्नुभयो। जम्मा गरिसकेपछि आफ्नो एउटा केवाइसी नयाँ फिलअप गर्नुपर्ने हुन्छ।
ओके।
त्यो केवाइसीमा उताबाट त्यो एउटा टाइपिङ अफिसहरूले कुन इमेल राखिदिएको हुन्छ, त्यसमा कहाँको मोबाइल नम्बर राखिदिएको हुन्छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि सबै आफ्नै मोबाइलबाट लगइन गरेर आफै क्रिएट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब हामीले भन्नुपर्दा जसले अल मुजैनीबाट गर्नुहुन्छ एसएसएफ, हामीले एउटा डाइरेक्ट केन्द्रीय कार्यालयसँग सम्पर्क हुने, डाइरेक्ट लाइभ च्याट हुने हामी वाट्सएप नम्बर उपलब्ध गराइदिन्छौँ। त्यसैबाट उहाँहरूले के के सुविधा चाहिएको छ उहीँबाट लिनुहुन्छ,
तपाईँको एक्सचेन्जमा आयो भने चाहिँ हामीले त्यो सुविधा प्राप्त गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
गल्फमा कुरा गरौँ अथवा विदेशमा आएका मानिसहरूले भोलिको भविष्यलाई हेर्नको लागि एउटा चाहिँ एसएसएफ गर्न सक्ने भयो। अरू त्यस्तो कुनै केही छ? के गर्नुपर्छ जस्तो लाग्छ यहाँ आएर भोलिको दिनमा भविष्य सुनिश्चित पार्नको लागि, सेभिङ गर्नको लागि? तपाईँले अघि केही लगानी पनि गरौँ भन्ने कुराकानी गर्नुभयो, कन्ट्रिब्युसन पनि गरौँ भन्नुभयो, पठाएको पैसालाई खर्च पनि गरौँ है, त्यसले पनि योगदान गर्छ भन्नुभयो, त्यसको अलावा अरू केही छ?
त्यसको अलावा त मैले त के भन्छु भने कुवेतमा तपाईँको टोटल अहिले पपुलेसन यहाँको 40 लाख, 45 लाख एबोभ अब भइसकेको अवस्थामा अब तपाईँको अब औसतमा भनौँ होइन, 45 लाखमा 45 लाखै यहाँ रोजगार छ कि होइन,
अवसर प्रशस्तै छ,
प्रशस्तै छ अवसर, त्यस्तो देश हो यो।
How you search it and how you grab it भन्ने कुरा।
ग्राब इट। त्यस्तो अवस्थामा तपाईँको के छ भने यसमा मैले जसलाई पनि इभन सानो कमाइ होस् ठुलो कमाइ होस् होइन, समाजसेवामा पनि के गरौँ कमाइको 10% समाजसेवामै खर्च गरौँ भन्छु म।
कन्ट्रिब्युसन गरौँ, त्यसले पनि तपाईँलाई
समाजलाई पनि गरौँ होइन। हामी बाँच्ने मेरो परिवार मेरो लागि मात्र होइन, समाजको लागि नै हो होइन।
समाजकै अङ्ग हो हामी।
कमाइको 10% जसले खर्च गर्यो समाजमा उसले जित्यो,
जित्यो।
जित्यो, किनभने समाजबाट उसले सम्मान पाउँछ होइन।
कात्रोमा गोजी हुँदैन, लिएर जाने त केही होइन, नाम हो होइन।
के होइन, हुँदैन। 90% त उसैको साथमा हुन्छ नि त। 10% समाजसेवामा गऱ्यो भने उसको चाहिँ सोसल पावर बढ्दै गएर उसको अपर्च्युनिटी भने बढ्दै जान्छ कि।
बढ्दै जान्छ। अघि एउटा कुरै कुरामा तपाईँको कुरा आयो, एमएससीको कुरा आयो। म धेरैजना यहाँ आउनेहरूलाई यो प्रश्न सोध्छु, किनभने हामी परदेशमा छौँ, हाम्रो सरकार एमएससी हो। सर्भिस कस्तो लाग्छ नेपाल एम्बेसीको, अथवा केही सुधार गर्नुपर्ने पक्षहरू? अब यत्रो वर्ष बस्नुभयो, तपाईँ एम्बेसीभन्दा अगाडि आउनुभयो, यहाँनिर
हामी त दूतावासै स्थापना गरेको होइन।
गर्नुभयो, Are you satisfied अथवा अझै सुधार गर्नुपर्ने पक्षहरू के होलान्? सुझाव।
मेरो ठाउँबाट भन्दाखेरि म सेटिस्फाई छु, तर टोटल पब्लिकमा चाहिँ गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। यो चाहिँ दूतावासले महसुस गरेको कुरा नै हो। अब पहिला हामीले 30,000 पपुलेसन हुँदा दूतावासको लागि हामीले यहाँ हस्ताक्षर सङ्कलन गरेर परराष्ट्रमा पठाएको होइन। त्यसपछि उहाँबाट एप्रुभ भएर आइसकेपछि अब यहाँ सुरुमा एम्बेसी अपरेसन खोल्नको लागि अब विभिन्न समुदायसँग होइन, नेपाल सरकार कुवेत सरकारसँग कोअर्डिनेसन गरेर त्यसरी भएको। तर अहिले महामहिमज्यूले पनि भन्नुभएछ होइन, अब कार्यालय सानो भयो, यसको अब सेवा गरेको लागि केही सुविधाहरू थप्नुपर्ने छ, मेन पावरहरू बढाउनु पर्ने छ, विभिन्न कुराहरू राखिसक्नु भएछ।
उहाँहरू पनि त्यो विषयसँग विज्ञ हुनुहुन्छ, तर विभिन्न रेस्ट्रिक्सनको कारणले गर्दाखेरि चाहिँ गर्न पाइरहेको होला।
सचेत हुनुहुन्छ, सचेत हुनुहुन्छ। मैले आफू भन्नु पर्यो, दूतावासमा पनि धेरै चेन्जहरू आउँदैछन् होइन। अहिलेको महामहिमज्यूले पनि, हाम्रो घनश्याम लम्साल सरले पनि धेरै चासो राख्नुभएको छ। मैले भेट्दाखेरि एम्बेसीको सर म्याडमहरू जो हुनुहुन्छ उहाँहरूले पनि धेरै चासो राख्नुभएको छ होइन। सेवा सकेको रूपमा सेवा दिनुभएछ। तर एउटा मात्र कुरो के हो भने नेपाल सरकारले चाहे जति मेन पावर पठाएको छैन। हामीले यहाँ एम्बेसीलाई यस्तो भएन उस्तो भएन भन्छ नि, मेन पावर दिने नि त पऱ्यो नि त नेपाल सरकारले,
नेपालीको सङ्ख्या बढेसँगै एम्बेसीभित्रको जुन विज्ञ मेन पावरको सङ्ख्या बढेन,
बढेन, त्यो महसुस गरेको कुरा हो।
त्यसले गर्दा सर्भिसमा असर गरेछ।
त्यही भएर चाहिँ जति मेन पावर बढ्छ नि, अलिकति कार्यालयको साइज पनि ठुलो हुनु पर्यो, त्यो सबैले महसुस गरेको कुरा हो।
ठुलो हुनु पऱ्यो। त्यो पनि प्योर रेसिडेन्सियल एरियाभित्र रहेको कारणले गर्दाखेरि अलिकति त्यहाँनिर पार्किङ लगायत अन्य समस्याहरू, हलको समस्याहरू थुप्रै छन् जस्तो लाग्छ हेर्दाखेरि।
अब सबै त अब एकचोटि गर्न सम्भव छैन। मुख्य कुरो बढाउने भनेको कार्यालयको साइज होइन, अनि त्यसपछि अर्को कुरो चाहिँ तपाईँको मेन पावर।
साइज, स्टाफिङ
र एउटा कुरा अब मेरो अनुरोध के छ भने यो सामाजिक सुरक्षा कोषको डेस्क दूतावासमै राखिदिनु भयो भने यहाँ सेवा गराएर एकदम सजिलो हुन्थ्यो।
सजिलो हुन्छ लाग्छ। अब यो भयो दूतावासको कुरा होइन, नेपाली कम्युनिटीतिर जाउँ न। 2 दशक बिताउनु भयो यहाँनिर, त्यतिखेर आउँदाखेरि नेपाली भेट्दाखेरि कति खुसी हुने अथवा एकदम सीमित मात्रामा नेपाली भएको अवस्थामा अहिले जता गए त्यतै नेपाली हामी देख्छौँ होइन। यो राम्रो पनि विषयवस्तु होला, सबैजना आउन पाउनुपर्छ, समृद्धि हासिल गर्न पाउनुपर्छ, कमाउन पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। त्यसका अहिलेको यो सङ्ख्या बढ्दाखेरिका राम्रा या केही अप्ठ्यारा पक्षहरू के छन् तपाईँको व्यक्तिगत विचारमा?
राम्रो पक्ष धेरै छन् होइन। राम्रो पक्ष कसरी धेरै छन् भनेपछि अब आएको तपाईँको जति आउनुभएछ सोसल इस्युजहरू त अवश्य हुन्छ जुनसुकै देशमा पनि होइन। सोसल इस्यु नभएको देशै छैन। राम्रो पक्ष के छ भन्नुहुन्छ भने अब 1,25,000 नेपालीहरू यहाँ आउँदाखेरि रेमिटेन्स स्वतः बढ्ने भयो।
ओके।
अब 1,25,000मा तपाईँको यो औसतमा कुरा गरेको 1,25,000मा तपाईँको महिनामा मेरो क्यालकुलेसन है, यो तपाईँहरूको पनि आफ्नै होला होइन। टोटल घर सेक्टर, डोमेस्टिक सेक्टर होइन, बाहिर चाहिँ प्राइभेट सेक्टर, पब्लिक सेक्टर सबै हिसाब गर्दाखेरि 1,25,000मा 1,20,000ले टाइममा स्यालेरी पाउनुभएको छ। बाँकी रह्यो 5,000 कुरा, त्यसमा पनि उहाँहरूले चाहिँ अब पाउनुभएछ तर ढिला। तर केही कम्पनीहरू चाहिँ अब बन्द हुन सक्ने कम्पनीहरूले तिनीहरूले स्यालेरी नदिएको अवस्था केही छ छनलाई होइन। अब यहाँ विभिन्न कुराहरू छन्। अब फाइदै बढी छ, अब बेफाइदा त मैले खासै केही देख्दिनँ। यहाँ पब्लिक यो कुवेत कस्तो देश हो भने कानुनको पालना गर्ने देश हो होइन।
जो चाहिँ आफ्नो लाइनमा हिँड्नुभएको छ, जो आफ्नो प्रोटोकलमा हिँड्नुभएको छ, उहाँहरूलाई केही समस्या छैन, होइन। अब हाम्रो भनेको त अब नेपाली समुदायमा त पर्दा एक हुने हो, होइन, त्यो भइराखेको अवस्था
एक हुने, अघि सुरुवातमा तपाईँले एउटा कुरा गर्नुभयो तपाईँको आफ्नो जीवनसँग, मलाई चाहिँ युरोपभन्दा पनि अहिले युरोप मेरो लागि गल्फ नै हो, यसले नै मेरो सबै चिज यो समृद्धि यहाँसम्म ल्याएको छ, मैले अरूलाई पनि हात तानेर माथि उठाउन सक्ने स्थानसम्म पुर्याएको यो ठाउँले हो भन्नुभयो होइन। खाडी भनेको चाहिँ डोरी लाउरेहरूले मात्रै जाने ठाउँ हो होइन भन्ने बुझेका मान्छेहरूलाई तपाईँ यो पोडकास्टको माध्यमबाट केही सन्देश छ?
छ। कस्तो हो भनेपछि अब यहाँ क्लासिफाइड लेबरहरू आउनुहुन्छ, होइन। अब खाडी कस्तो देश हो भन्नुहुन्छ भने सानो अब
खाडी भनेको नाक खुम्च्याउने चलन छ नि।
चलन छ, अहिले पनि छ त्यो, तपाईँको यो राजघरानासम्मै छ यो, तपाईँको ठुला ठुला परिवार हाम्रो देशको सन्दर्भमा, होइन।
ओके।
तपाईँको राजघराना भन्ने बित्तिकै राजपरिवारले भन्न मिल्दैन, अब ठुला ठुला परिवारहरू हुनुहुन्छ, होइन। अब अर्को कुरा चाहिँ तपाईँको अब जसले बुझ्नुभएको छ नि, जसले सतहमा गएर बुझ्नुभएको छ, खाडी नै ठिक हो। किनभने चाहिँ मान्छे युरोप अमेरिका बस्ने, दुबईमा इन्भेस्ट गर्ने, अब कुवेत नै हेरौँ न, हाम्रो लगभग 30वटा नेपाली रेस्टुरेन्ट हुन लागिसक्यो, होइन।
हो।
जो यहाँ इन्कम हुन्छ नि त्यो अस्ट्रेलियामा छैन, लगभग 40% ट्याक्स तिर्नु पऱ्यो नि, होइन। अवसरै अवसर छ। अब यहाँ धेरै बिजनेसहरू खोलिसकेको अवस्था छ, कतिले रोजगार नै दिइसकेको अवस्था छ, होइन। अब अर्को खाडीको मुख्य अपर्च्युनिटी के हो भने सानो लेबर क्लासदेखि स्किल वर्करसम्म सबैलाई अपर्च्युनिटी छ, सबैले अब सजिलो माध्यमबाट आउन सक्ने अब विभिन्न कुराहरू छ, होइन, थोरै रकमबाट नै आउन सक्ने, होइन।
सबैलाई छ, थोरै रकमबाट पनि आउन सक्ने।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब यहाँ केही घटना घटिहाल्यो भने हामीले नबुझेर कमेन्टहरू गरेका हुन्छौँ। बेरोजगारी हुने कारण, जागिर छुट्ने कारण कुनै कम्पनीको कारणले मात्र हुँदैन। अब अथवा चाहिँ अब ड्युटी टाइममा नगएर 3-4 दिन अब्सेन्ट हानिदिएर, होइन, अब नियमित ड्युटी नजाँदा त अब एक्सन त हुन्छ होइन। त्यही भएर जो नियमित काम गर्नुभएछ, जो ड्युटी लगातार जानुभएछ, होइन, अब उहाँहरूलाई केही समस्या छैन, किनभने चाहिँ अब सबै राम्रो छ।
सबै भनेपछि युरोप, अमेरिका, अस्ट्रेलियाका आफ्नै विषयवस्तु होलान्, आफ्नै रमाइलोपन होलान्, आफ्नै उहाँहरूको लाइफ होला, तर जुन हिसाबले खाडी भनेको नाक खुम्चाउने चलन छ त्यो होइन। खाडीमा opportunity from the lower class to higher class सबै किसिमको एउटा skilled, non skilled, semi skilled सबै खालकोलाई अवसर यहाँ प्रशस्तै छ। तपाईँ आएर कति डिग गर्नुहुन्छ, कति लिनुहुन्छ भन्ने विषयवस्तु हो।
त्यो हो,
त्यसैले खाडी भनेर नाक खुम्चिहाल्नुपर्छ भन्ने जरुरी छैन। यो त प्याराडाइज अफ अपर्च्युनिटिज हो नि त।
एकदम सोचेको भन्दा बढी सबैले त्यसरी बुझिदिनु पऱ्यो, होइन।
बढी
किनभनेपछि पहिलो कुरो हामी नोकरी गरेपछि आफ्नै माटोमा जानु पाउँछौँ, होइन, आफ्नो माटोभन्दा प्यारो केही पनि छैन। अब अर्को कुरो चाहिँ तपाईँको टाइम टाइममा छुट्टी जान पाउँछौँ।
त्यो पनि पायो। र ट्याक्सको हिसाबले पनि अरू युरोपियन कन्ट्रीभन्दा त यो त कतिपयमा त ट्याक्स फ्री नै छ जिसिसीमा, कतिपयमा अत्यन्तै न्यून ट्याक्स लिने गरेको छ, भर्खर सुरुवात भएको छ। त्यो कुवेतको हिसाब गर्ने हो भने त ट्याक्स हामीले तिर्नु पर्दैन, इन्कम ट्याक्स छैन हामीलाई। यो हिसाबले पनि बेस्ट अप्सन हो अहिले नेपालको लागि, cheap and best.
Cheap and best. अनि अलिकति सबैमा यो नहोला, होइन, अब अहिले धेरैमा देखेँ, अहिले धेरै अब नेपाली समुदाय अलि सचेत नै हुनुहुन्छ, नेपाली नागरिक जति कुवेतमा धेरै सचेत नै हुनुहुन्छ, सबैलाई अपर्च्युनिटी छ, जागिरमा पनि छ, व्यवसायमा पनि छ, समाजसेवीहरूलाई पनि छ, सबै।
डिसवासरदेखि सुरुवात गर्नुभएको रामबहादुर बस्नेत अहिले चाहिँ तपाईँलाई करिडोर हेडसम्म हुनुभयो एउटा रेपुटेड इन्टरनेसनल कम्पनीको भनौँ न होइन। यहाँसम्म आइसक्दाखेरि अब लाइफमा what next?
म त अहिले वास्तवमा भन्नुपर्दाखेरि अहिले चाहिँ मेरो विन विन सिचुएसन भनेको तपाईँको जब म रेमिटेन्स सेक्टरमा आएँ नि त्यो दिनदेखि नै सुरु भएर रहेछ।
तपाईँको पढेको पनि त्यही सेक्टर, इन्ट्रेस्टको पनि त्यही सेक्टर भयो।
अब त्यो दिनदेखि सुरु भएर जहिले म कुवेत टेकेँ नि वास्तवमा त्यो दिनदेखि सुरु भएर रहेछ। म त अहिले बुझ्दाखेरि मैले धेरैलाई सपोर्ट गर्न पाएँ, मेरो परिवार बाहेक मेरो अरू भाइहरूलाई पनि हेर्नुपर्ने हुन्छ, होइन।
अहिले बुझ्दाखेरि चाहिँ।
भाइको अब अहिले हाम्रो सेकेन्ड जेनेरेसनका युथ, हाम्रो मेरो भतिजाहरू छन्, होइन, भतिजीहरू छन्, सबैलाई सपोर्ट गर्नुपर्ने हुन्छ, सोसाइटीलाई उतै हुनुहुन्छ।
म्याडम छोराहरू त उतै हुनुहुन्छ नि।
होइन, सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ अब धेरै विन विन सिचुएसन मैले फिल गरेँ, होइन। अब मैले भन्नुपर्दा जो खाडीमा आउनुहुन्छ, खाडीको अर्थ त्यसको पर्यायवाची शब्द त्यसलाई चाहिँ अति उत्तम भनेर सम्झिँदा हुन्छ हरेक अपर्च्युनिटीको लागि। लगानी कम, अपर्च्युनिटी धेरै।
त्यो हिसाबले धेरै छ। अब यहाँ केही कमाइयो पनि होइन, नाम कमाइयो, दाम पनि कमाइयो, केही लगानी स्वदेशमा गर्ने सोच?
मेरो अहिले के छ भन्नुहुन्छ भने
हुन त यो व्यक्तिगत विषयवस्तु, त्यही पनि मैले
लगानी गरेपछि म सक्सेस हुन्छु जस्तो लाग्छ, होइन, सक्सेस हुन्छु लाग्छ।
हौसला बुलन्द छ।
तर अहिले मैले के विचार गरेको छु भने अब मुलुक फर्किने समय आइसकेपछि केही समय रेस्ट लिने, होइन, रेस्ट ल्याइसकेपछि अब सायद रिफ्रेस हुने, बढी कमाइको लोभ नगर्ने, तर सोसल वर्कमै जान्छु जस्तो लाग्छ, तर राजनीति नगर्ने,
रिफ्रेस हुने, राजनीति नगर्ने, म सोसल वर्कबाट नै समाजलाई कन्ट्रिब्युसन गर्न सक्छु भन्ने तपाईँलाई छ।
कन्ट्रिब्युसन गर्ने।
स्वदेश त हामीसँग यहाँ नागरिकता पनि छैन, जानु नै पर्ने हुन्छ, ढिलो चाँडो हो होइन। वर्षैपछि छुट्टीमा, 2 वर्षमा छुट्टीमा जाने कुराकानी छँदैछन्। चाडपर्व नजिक आउँदैछ, घरको कतिको याद आउँछ?
घरको त अब पल पलमा आउँछ नि,
पल पल आउँछ।
अब घरको मात्रै नभएर मलाई पुरै सिङ्गो समाज, सिङ्गो देशकै आउँछ, होइन। अब मैले त अब के चाहन्छु भने आफू मलाई भन्दा नि समुदायले राम्रो होस्, अरू साथीहरूले राम्रो होस्, समाजले राम्रो होस्, होइन, सबै नेपाली नागरिकहरूलाई राम्रो होस्।
कुवेतमा तपाईँले व्यक्तिगत तौरमा पनि धेरै सहयोगहरू गर्नुभएको सुनिन्छ, संस्थागत तौरबाट सहयोग गर्नुभएको सुनिन्छ, देखिन्छ होइन। कुवेतमा के गर्न बाँकी छ जस्तो लाग्छ? अब मैले यो गर्न पाए चाहिँ मेरो एउटा चाहना चाहिँ बाँकी थियो भन्ने हुन्छ नि, त्यस्तो पनि सेयर गर्न मिल्छ?
त्यस्तो मैले अब के अरे फ्याक्ट प्लान केही पनि बनाएको छैन, अहिलेसम्म यही चलिरहेको छ, होइन। अब व्यवसाय गरौँ भन्ने एउटा अप्सन हो, होइन। अब त्यसको लागि अब अलिकति केही अब गरौँ भने केही समय लाग्ला, 10 hours, तर त्यो नहुनु पनि सक्छ, नहुनु पनि सक्छ।
Wait and watch, नहुन पनि सक्छ। अनि नेपालमा चाहिँ मतलब म केही गरौँ, यो म यहाँबाट गएर, अहिले तपाईँले भन्नुभयो नि म केही समय ग्याप लिएर बस्छु भन्दाखेरि त्यो समयमा हुन्छ नि म यो ठाउँमा कसैलाई अध्यात्ममा, कसैलाई आर्थिक समृद्धिमा, कसैलाई चाहिँ यही फिल्डमा, यही अब यो बाहिर जाने फिल्डमा चाहिँ मेन पावर खोल्ने अथवा यसो गर्ने, यसमा कन्ट्रिब्युसन गर्ने हुन्छ नि, त्यस्तो केही एउटा हुन्छ नि मान्छेको एउटा रुचि चाहना, यो चाहिँ गरौँ भन्ने हुन्छ नि
अनि त्यस्तो
स्वदेशमा गएर।
स्वदेशमा गएर केही समय त मैले अवश्य रेस्ट लिन्छु, होइन। अब 6 महिना, 1 महिना, 2 वर्ष, अब तपाईँ 1 वर्ष अब ल्याउँला, होइन। त्यसपछि अब बिस्तारै अब मेरो मात्रै डिसिजनले हुँदैन, परिवार सबैको कुरा मिल्नु पऱ्यो, होइन। अब विभिन्न कुराहरू छ। अब मेरो इच्छा त्यही हो, मेरो परिवारलाई मलाई मात्रै नभएर समाजलाई नि केही फाइदा हुन सक्ने भन्ने सोचाइ हो।
के कन्ट्रिब्युसन गर्छु म भन्ने एउटा चाहना छ। लाहुरे बन्न हिँडेको मान्छे अहिले खाडीमा एउटा कम्पनीलाई समृद्ध बनाउनको लागि अथवा नेपालीलाई नै एउटा लिडिङ गर्दै हुन्छ, तपाईँले विभिन्न डिफ्रेन्ट कम्युनिटीलाई लिडिङ गर्दै हुन्छ एउटा हेडको रूपमा होइन। यो गर्दै जाँदाखेरि कहिलेकाहीँ ब्याक टु त्यो डिसवासिङको टाइमलाई फर्केर हेर्दाखेरि र अहिले हेर्दाखेरि सबै नेपालीले यो किसिमको अपर्च्युनिटी पाउँछन्, त्यसको लागि के गर्नुपर्छ, त्यो क्लिक पोइन्ट चाहिँ कुन हो? यसरी तपाईँ जस्तै समृद्धि हुन त सबैको लाइफ एउटै खालको हुँदैन, फ्लक्चुएसन हुन्छ। जुन तपाईँले एउटा रकेट स्पिड जस्तो जानुभयो जस्तो मलाई लाग्छ।
रकेटमा होइन, एकदम स्लोमै गएको, 20 वर्ष भयो नि, होइन।
स्लो नै हो,
4 वर्ष त मैले भाँडा माझ्यो, होइन। त्यसपछि म बल्ल आफ्नो जुन क्षेत्रमा जान चाहन्थेँ, अब रेमिटेन्स ब्याङ्किङ इन्डस्ट्रीमा गयो न,
त्यहाँ आउनुभयो भने slow and steady wins the race.
Opportunity एकैचोटि नआउँदो रहेछ, स्लो मोसनमा त्यसलाई म्यानेज गरेर जाने हो। जति आफूले गर्न सकिन्छ त्यसैमा सेटिस्फाई हुन सक्नु पऱ्यो, निरन्तरता हुनु पऱ्यो मेन।
निरन्तरता दिनु पर्यो।
अब हरेक स्ट्रगलहरू, हरेक तपाईँको चुनौतीहरू आइरहेको हुन्छ, होइन। अब एकचोटि त्यो टाइममा सक्सेस भएन भने वेट गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो।
कुवेतमा भर्खरै आएका युवाहरू, धेरै धेरै युवाहरू अहिले आउँदै हुनुहुन्छ, अनि पछिल्लो समय बस्दै गर्नुभएका युवाहरू जो भर्खर 1-2 वर्ष यहाँ अगाडि बिताउँदै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ इन टर्म्स अफ केही तपाईँको सेभिङको हिसाबमा अनि सोसाइटीलाई कन्ट्रिब्युसनको हिसाबमा? किनभने पछिल्लो समयमा धेरै युवा पुस्ताहरू 18 वर्ष पुग्ने बित्तिकै देशको विभिन्न अवस्थाका कारणले गर्दाखेरि अनि सबैजना बाहिर गएको देखेर फेरि त्यो एउटा त्यो कारणले गर्दाखेरि चाहिँ पासपोर्ट बनाउने, नागरिकता बनाउने, पासपोर्ट बनाउने, कसैले क्लास 10 पास गर्नुभएको छ, कसैले छैन, कसैले +2 मात्रै गर्नुभएको छ, कुदिहाल्ने, भर्छ युरोप अमेरिका कता कता ट्राई गर्ने, भएन भने लास्ट अप्सन्स खाडी लिने गरे। जता मानव खाडी आउनुभयो भने कुवेतमा आउनुहुने यी युवाहरूलाई तपाईँ एउटा आर्थिक समृद्धिको लागि अथवा सोसियल कन्ट्रिब्युसनको लागि यी भर्खरै आएका यी ताजा ब्लड भएका युवाहरूलाई तपाईँको एउटा एक्सपिरियन्स्ड यहाँको एकजना लिडरको हिसाबले, एउटा गार्जियनको हिसाबले तपाईँको सन्देश?
अब पहिलो कुरो त जो आउनुभएछ होइन कुवेतमा, अब काम गर्दाखेरि तपाईँको ड्युटी आवरमा कहिलेकाहीँ अब फ्रस्ट्रेसनहरू आउँछ, नआएको होइन। इभन मलाई पनि आएको त्यो मैले म्यानेज गरेँ, म्यानेज गर्न सक्नु पऱ्यो, सबैले आत्तिनु भएन होइन। मेन कुरो सहनशीलता, जति सहन सक्यो नि त्यति नै मान्छे सक्सेस हुँदो रहेछ। अब मैले आफूले भन्नु पर्दाखेरि मैले धेरै कुरा सहन सक्छु, मलाई चाहिँ यो धेरै साथीहरूले पनि भन्नुभएको, परिवारले पनि भन्नुभएको, समाजले पनि भनेको होइन। कहिलेकाहीँ रुन नि पर्छ, तर त्यो आँसु देखाएको छैन मैले है, देखाएको छैन। किनभने चाहिँ अब त्यो एउटा के अरे सक्सेसको आँसु रहेछ कि, पेन त हुन्छ नि कहिलेकाहीँ, सक्सेसको आँसु।
पेन हुन्छ।
अनि के अरे अरू मेरो भन्दा मैले जुन मेरो पर्सनल लाइफमा मैले जुन एक्टिभिटिज गरिरहेको छु, मलाई भन्दा नि विशेष गरेर परिवारलाई, समाजलाई नि केही फाइदा भएको अवस्था छ। म जहाँ जन्मेको छु त्यहाँ होइन, अब विभिन्न कुराहरू छन्।
तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ?
कन्ट्रिब्युसन सामाजिक सुरक्षा कोष
होइन, यसमा तपाईँको समुदायमा त्यहाँ कुनै न कुनै
गरिरहेको छु म, जहाँ अब स्कुलमा होस् या तपाईँको क्लबमा होस् होइन, जहाँ हुन्छ अब जो भेटियो होइन, नो चाहिँ भनेको छैन।
नो भन्नुभएको छैन। म अघि तपाईँले भन्नु म सामाजिक क्षेत्रबाट नै केही अगाडि बढ्न चाहन्छु अथवा भोलिको दिनमा मेरो लाइफको चाहिँ उत्तरार्ध चाहिँ समाजलाई नै योगदान दिएरै म अगाडि बढ्न चाहन्छु भन्ने जुन भन्नुभयो नि, यही सन्देश हो अहिले आउने युवाहरूलाई पनि।
त्यसरी नै जानुपर्छ। किनभने चाहिँ अब लिडरसिप हुनु पऱ्यो, पहिला आफैमा लिडरसिप हुनु पऱ्यो कि, आफैले आफैले कन्ट्रोल गर्न सक्नु पऱ्यो होइन। त्यसपछि टिममा लिडरसिप हुनु पऱ्यो होइन, त्यसपछि अब सोसाइटीमा लिडरसिप हुनु पऱ्यो। तिन कुराहरू म्यानेज गर्न सक्यो भने तपाईँको सक्सेस पोइन्ट आउँछ आउँछ, जसलाई पनि आउँछ आउँछ, यो नेचुरल नै हो।
भनेपछि समग्र रूपमा समृद्धिको आधार भनेको आर्थिक समृद्धि नै हो। त्यसको लागि तपाईँ स्वदेशमा बसेर काम गर्नुहुन्छ या विदेशमा आएर परदेशमा आएर काम गर्नुहुन्छ, आर्थिक उपार्जन गरौँ, बचत गरौँ र लिगलाइज च्यानलबाट आर्थिक कारोबार गरौँ भन्ने सन्देश आजको पोडकास्टबाट हामी दिन सक्छौँ सबै श्रोता दर्शकलाई।
सक्नुहुन्छ, सक्नुहुन्छ, त्यही नै हो।
अब यो रेमिट्यान्स पठाउने श्रृङ्खला म अन्त्य अन्त्यमा आएँ, मलाई यो संवाद घटाउन मन थिएन, किनभने तपाईँसँग भोलिको दिनमा सामाजिक सुरक्षा कोष र रेमिट्यान्समा अन्य आयामहरू थपिँदै आएमा, सरकारले नीति नियमहरूमा केही फरक पार्दै गएमा फेरि अर्को संवादमा यो विषयलाई जोडौँला, किनभने यो भेग विषय छ सामाजिक सुरक्षा कोष र रेमिट्यान्सको विषय। यो रेमिट्यान्स यसरी नै तपाईँको एउटा हाइपोथेटिकल माइन्ड है त, तपाईँ अहिले यहाँ काम गर्दै हुनुहुन्छ, तपाईँले कम त होस् भन्न चाहनुहुन्न, यसरी नै बढ्दै जान्छ या कुनै टाइममा गएर यसको नि सेचुरेसन लेभल आउँछ जस्तो लाग्छ अहिले तपाईँले यसो हेर्दाखेरि? तपाईँले मार्केटको धेरै फ्लक्चुएसन देख्नुभयो नि त, यो फ्लक्चुएसनले के तपाईँले के बुझ्नुभयो, के सिक्नुभयो अथवा के कस्तो लाग्छ भोलिको दिनमा कस्तो होला रेमिटेन्स बजार?
यो अवस्था अझै म्याक्सिमम् यो स्पिडमा अझ नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अझै एक दशक चलि नै रहन्छ यो होइन। अब त्यसपछि त अब तपाईँको धेरै टेक्नोलोजीहरू एडभान्स हुँदै गयो भने अब यसको चाहिँ अब कन्ट्रीमा चाहिँ तपाईँको रिसोर्सहरू बढाउनको लागि होइन, कन्ट्रीको अब तपाईँको फन्डहरू बढाउनको लागि अरू च्यानल नै माध्यम आउन सक्छ, यो असम्भव छैन। त्यसको मेन कुरो नै त्यही हो, अब देशमा फुल इम्प्लोइमेन्ट हुनु पऱ्यो, सब इन्डस्ट्रीहरू अलिकति स्ट्यान्ड पोजिसनमा आउनु पऱ्यो, एउटा मात्रै इन्डस्ट्री मात्रै भएर भएन, सरकारको गभर्निङ राम्रो हुनु पऱ्यो। अब चाहिँ यो डिजिटलाइज सिस्टमले गर्दाखेरि अझै 10 वर्ष चाहिँ रेमिटेन्सको भविष्य राम्रै छ, अब सिस्टमले गर्दा अलिकति चुनौती त थपेको छ होइन, अहिले पनि धेरै माध्यमहरू आउन सक्छ, विभिन्न कुराहरू छ, तर देशको लागि फाइदा भनेकै अब जसरी होस् कुनै पनि माध्यम होस्, लिगल च्यानलबाट, ब्याङ्किङ च्यानलबाट, अब कुवेतमा भन्नुपर्दाखेरि अब एक्सचेन्ज च्यानलबाट, अब मैले आफ्नो व्यक्तिगत आफ्नै कम्पनी प्रमोट गर्दाखेरि अब अल मुजैनी एक्सचेन्ज
राम्रै छ।
अब सबैलाई चाहिँ अब सुझाव दिन चाहन्छु, होइन?
यो च्यानल प्रयोग गरेर जाँदाखेरि चाहिँ हाम्रो भविष्यको आर्थिक समृद्धिको यात्रा सहज हुन्छ, राम्रो हुन्छ, देश पनि समृद्ध हुन्छ, सबैलाई विन विन सिचुएसन हुन्छ। ब्याङ्किङ च्यानलै प्रयोग गरौँ रेमिटेन्सको लागि र एसएसएफ गरौँ भविष्यको लागि।
त्यही नै हो।
र समाजमा अन्तिममा हामीले सबै थोक गर्दाखेरि पनि हामी जुन क्षेत्रबाट, जुन समाजबाट आयौँ, त्यसमै कन्ट्रिब्युसन गर्नुपर्छ। हामी जहाँबाट आयौँ त्यो क्षेत्रलाई कहिले पनि माटोको माया राख्नुपर्छ भन्ने नै सन्देश आज हामी दिन चाहन्छौँ, होइन त?
त्यही नै हो। अब चाहिँ अब लाइफमा चाहिँ अब अगाडि बढ्दाखेरि एउटा सेक्टरबाट चाहिँ अब त्यसरी भन्यौँ हामीले, होइन? अब केही चेन्ज ल्याउन चाहनुहुन्छ भने त्यो सेक्टरबाट अलिकति तपाईँलाई चाहिँ अलिकति ग्रोथ कम आयो भने अब ट्र्याक चेन्ज गर्न नि सकियो। अब विभिन्न कुराहरू छ, एउटा जागिरबाट अर्को जागिर जान सकियो, होइन? अब मुलुक गएर मुलुकमै पुगेर व्यवसाय गर्न नि सकियो।
सकियो। तपाईँ कहाँ ह्याप्पी हुनुहुन्छ, ह्याप्पिनेस खोज्नु पऱ्यो, होइन?
त्यहाँ आफूलाई चाहिँ अब अलिक मेन कुरा ग्रोथको कुरा छ नि, होइन? त्यो ग्रोथ ल्याउनको लागि चाहिँ अब ट्र्याक ल्याउन नि सकियो, ट्र्याक चेन्ज गर्न सकियो।
ट्र्याक चेन्ज गर्न सकियो।
जस्तै जागिरबाट व्यवसायमा जान सकियो। अब कति त व्यवसायबाट जागिरमा आएको अवस्था छ।
छ, छ।
आफूलाई ग्रोथ कताबाट हुन्छ,
कुन टाइममा कहाँ क्लिक गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो।
त्यो बुझ्नु पऱ्यो, त्यही नै।
राम sir, thank you very much. तपाईँसँग संवादबाट आज धेरै पछाडि, कहिलेकाहीँ त म कसरी पनि यसलाई जोडेँ भने, यसरी गल्फमा जाने मान्छेहरूले आर्थिक विषयवस्तुमा के कुरा गर्न सक्लान् र, उनीहरूलाई ज्ञानै हुँदैन, लेबर वर्करहरू भन्ने खालको काहीँ न काहीँ गलत कन्सेप्ट, काहीँ न काहीँ त्यो ब्ल्याक स्पटहरू छ क्या।
हजुर।
त्यो ब्ल्याक स्पटलाई मेटाउनको लागि पनि काहीँ न काहीँ आजको संवाद सुन्ने मान्छेले बुझ्नुहुन्छ कि गल्फमा पनि यो लेभलको आर्थिक हिसाबमा डिस्कसन हुँदो रहेछ, यो लेभलका व्यक्तिहरू पनि अहिले हुनुहुँदो रहेछ र यसरी चाहिँ गल्फको कन्ट्रिब्युसन चाहिँ यो लेभलमा छ नेसनल जिडिपीमा भन्ने हिसाबले जुन आजको संवादले हामीलाई हेर्ने सुन्ने महानुभावहरूले बुझ्नुभयो होला जस्तो लाग्छ। यसले एउटा सकारात्मक सन्देश नै दिन्छ जस्तो लाग्छ। आगामी दिनमा फेरि विभिन्न आयामहरूमा तपाईँसँग जोडिँदाखेरि हामी निरेम पोडकास्टमा तपाईँलाई अवश्य पनि बोलाउनेछौँ। तपाईँको आजको समयको लागि, संवादको लागि धेरै आभार प्रकट गर्न चाहन्छु र हाम्रो सम्पूर्ण टेक्निकल टिमलाई पनि यो समयको लागि, यो एरेन्जमेन्टको लागि र हाम्रो निरेम पोडकास्ट हेर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई चाहिँ तपाईँहरू सब्सक्राइब गर्नु नै भएको छ, लाइक गर्नु नै भएको छ, माया गर्नु नै भएको छ। अझै धेरै हाम्रो संवादलाई चाहिँ अझ धेरै बेनिफिसियरीसम्म पुर्याउनको लागि सेयर पनि गरेर सपोर्ट गर्नको लागि अनुरोध गर्दै thank you very much.
हस्।
नमस्कार।
नमस्ते। नमस्ते।